नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बीआरआई को विषय अझै तरङ्गित छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई फ्रेमवर्क भित्र परेका सम्झौता र त्यस उप उठेका विषय प्रसङ्ग अझै पनि मुलुकको मूल राजनीतिमा तरङ्गित छ र आम मानिसको चासोको विषय बन्न पुगेको छ। बीआरआई यो अनुदान हो कि बीआरआई ऋणको गलपासो हो कि बीआरआई र एमसीसीमा के फरक छ र बीआरआई फ्रेमवर्क सम्झौतामा के छ? आम मानिस अहिले यो विषयमा केन्द्रित रहेर बहस गरिरहेका छन्। आज हामी विशेष गरी बीआरआई को सम्पूर्ण चिरफार गर्ने प्रयासमा रहनेछौँ। त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुर्व्यवहार भयो भन्ने विषय पनि यतिखेर चासोको विषय बनेको छ र यो विषय मानव अधिकार आयोगसम्म पुगिसके पछाडि अब सरकारले रवि लामिछानेलाई तुस अथवा राजनीति गरेको हो कि होइन भन्ने विषय पनि उठान भएको छ भने कोशी प्रदेशका तत्कालीन कानुन मन्त्रीलाई कानुन नलाग्ने विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। यहाँलाई स्वागत छ।
नमस्ते,
आराम हुन्छ?
ठिकै छ।
यो प्रधानमन्त्रीको चीन भ्रमण केपी ओलीको, त्यस पछाडि बीआरआई फ्रेमवर्क भित्रको सम्झौता फ्रेमवर्क, त्यस पछाडिका उठेका विषय, धेरै विषय राजनीतिक रूपमा मात्रै उठिरहेछ र यो ऋणको विषय र अधिकांश मान्छेले यो कस्तो खालको ऋण हो, हामीले लिँदै आएको ऋण हो कि फरक छ, अथवा यो ऋण अन्य विशेष गरी पछिल्लो समय श्रीलङ्का र पाकिस्तानलाई दृष्टान्त राखेर यो ऋण डरलाग्दो ऋण हो, मुलुक फस्छ लगायतका विषयमा मान्छेहरूले पक्ष विपक्षमा तर्क गरिरहेका छन्। विशेष गरी वामपन्थीहरूले स्वीकार्नुपर्छ भनिरहेका छन्। कङ्ग्रेस पक्षधरहरूले चाहिँ यो ऋण अलिक आशंकित छ भनिरहेका छन्। यो फ्रेमवर्क के हो? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुनिलजी धन्यवाद। आज बीआरआई फ्रेमवर्कको सम्बन्धमा जुन विवादहरू उठाइएका छन्, जुन विश्लेषणहरू भएका छन्, आजको दिनमा मैले धेरै टिभी र मिडिया र पत्र पत्रिकामा पढ्दा बीआरआईलाई खालि राजनीतिक आँखाले मात्र विश्लेषण गरियो हो। यो एउटा BRI Belt and Road Initiative जुन चीनले अन्य देशलाई दिने सहयोगलाई नै केन्द्रबिन्दु बनाएर बनाएको जुन एउटा चाहिँ फ्रेमवर्क हो, त्यसको बारेमा राजनीतिक एउटा पक्ष होला, तर राजनीतिक विश्लेषण मात्र, राजनीतिक पक्षबाट मात्र यसको विश्लेषण गर्ने, तर यसका अर्का पक्ष छन्। आर्थिक र कानुनी पक्षलाई यदि बिर्सेर हामीले चाहिँ विश्लेषण गर्यौँ भने हामी सही निर्कलमा पुग्दैनौँ। आज
बीआरआई फ्रेमवर्कभित्र कानुनी र आर्थिक पक्ष अझै ठुलो छ।
र आर्थिक पक्ष दुवै छन्, सँगै छ, र राजनीतिक पक्ष पनि छ, आर्थिक पक्ष पनि छ, कानुनी पक्ष छन्। तर ती मध्येमा आज धेरै राजनीतिक विश्लेषण जहाँ पनि ठुल्ठुला मिडिया हाउसले आर्थिक र राजनीतिकमा चाहिँ लान खोजेनन्। राजनीतिक र आर्थिक र कानुनी, किनभने कानुनी कुरा गर्न इन्टरनेसनल किसिमको सम्झौता पढ्नुपर्छ, यसलाई विश्लेषण गर्नुपर्छ। र चीन र नेपाल बिच अहिले भएको 2024मा भएको जुन बीआरआई फ्रेमवर्क एग्रिमेन्ट छ, त्यो दुई देश बिचमा भएको सन्धि हो, सम्झौता। त्यसलाई सन्धि ऐन 2047 पनि आकर्षित हुन्छ र Vienna Convention, law of treaty Vienna कन्भेन्सनले पनि यसलाई अन्तर्राष्ट्रिय कानुनको रूपबाट मान्यता दिएको हुनाले ती कुरालाई नबुझिकन कानुनी पक्षबाट यसको विश्लेषण नभएसम्म या ऋण के हो,
यो बीआरआई फ्रेमवर्क सन्धि हो, सम्झौता हो।
सन्धि हो। फेरि यो सन्धि कस्तो सम्झौता हामीले गरियो, जुन सम्झौता अस्ति चाहे 2017मा गरिएको, हामीले पहिलो पटक बीआरआई फ्रेमवर्क एग्रिमेन्ट 2017मा गरेका हौँ पहिलोपटक। त्यसपछि अहिले 2024मा आयो। तपाईँले फरक पनि किन आयो? तर यी दुवै चाहे 2017मा हामीले हस्ताक्षर गरेको बीआरआई एग्रिमेन्ट होस् या 2024मा भएका, यो एउटा जेन्टलमेन्स एग्रिमेन्ट हो, अर्को अर्थमा कन्डिसनल सम्झौता हो। यो त्यो भनेको के भने यो सम्झौता आफैमा कार्यान्वयन हुन सक्दैन।
शर्त सहितको सम्झौता हो यो।
बीआरआई सम्झौता 2017मा गरेको सम्झौता र 2024मा गरेको पहिला फरक छुट्याउनुपर्छ कानुनी रूपबाट। 2017मा हामीले सम्झौता गरेको के भने रोड कनेक्टिभिटी, Facility connectivity, trade connectivity, financial integration र पिपुल्स कनेक्टिभिटीमा चाहिँ अब नेपाल र चीनबिच हुने सहयोगमा यी चार क्षेत्रमा सहयोग गरिनेछ भनेर समझदारी गऱ्यौँ। त्यो बेलामा यो भित्रै फ्रेम हो, कुनै कुनै पर्टिकुलर परियोजनालाई कार्यान्वयन गर्ने भनिएन।
त्यो पनि बीआरआई भित्रैका फ्रेमवर्क भित्रकै सम्झौता हो।
यी क्षेत्रमा आउने क्षेत्रमा यदि कुनै परियोजना भविष्यमा कार्यान्वयन गर्ने पर्यो भने यी क्षेत्रभित्र रहेका ट्रेडसित रिलेटेड परियोजना, रोड कनेक्टिभिटीसित रहेका चाहिँ र फाइनेन्सियल चाहिँ सित रहेका जस्तो लगानी गर्ने, हाइड्रो गर्ने, यस्ता चिजहरूमा चाहिँ सहयोग गर्ने। तर एउटा राम्रो पक्ष के थियो 2017 भने सहयोग अनुदान हो कि ऋण भन्ने कुरा खुलाएको थिएन, या अनुदान त्यो ऋण हो भन्ने कुरा खुलाएको थियो, ओपन थियो भनौँ न।
सहयोग अनुदान, ऋण या अनुदान छुट्याइएको थिएन।
दुईटा पक्ष बसेर नेगोसिएट गरेर अनुदान लिनलाई पनि यसले छेकेको थिएन। 2017को कुरा गर्दैछु, त्यसले ऋण लिनु भयो।
2017को सम्झौतामा, चीनसँगको बीआरआईको सम्झौतामा
तर आजको दिन तर हामीले त्यसपछि हाम्रो अहिले भ्रमण जुन गर्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यहाँ जाँदा हामी के गर्यौँ भन्दा नेपाली कङ्ग्रेसले एउटा पोजिसन के बनायो भने हामी 26 खरब ऋण लिइसकेका छौँ, नेपालले धेरै ऋण अब भविष्यमा लिन सक्दैन, आएका ऋण पनि सदुपयोग हुन सकेको छैन, अब विदेशी सहयोग लिँदाखेरि अनुदान मात्र लिनुपर्छ भनेर हामीले स्ट्यान्ड लियौँ। हामी बिआरएमा अनुदान लिन जान्छौँ
भनेपछि पाएको ऋण पनि सदुपयोग गर्न नसक्ने, ऋण मात्रै न, यो नेपाल भन्ने देशमा अनुदान त सदुपयोग हुँदैन, अनुदान
झन् भने चाहिँ ऋण झन् लिने कुरो भएन भनेर नेपाली के भने अब आउँदा चाहिँ हामी बिआरआई अन्तर्गत अनुदान मात्र लिने भन्ने हो।
अथवा ऋणको कुरा त परै जाओस्।
ठुलो टसल पनि भयो होला नि। सहमति भएर प्रधानमन्त्री र नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्रीज्यू भ्रमणमा जानुभयो। त्यहाँ गइसकेपछि कुराकानी गर्दै जाँदाखेरि चिनले के भने हामी तिमीलाई कुनै परियोजनालाई आइडेन्टिटी सुनिश्चित गर, हामी त्यसमा ऋण सहयोगबाट त्यो परियोजना विकास गर्न चाहन्छौँ भनेर प्रस्ताव राख्यो। नेपालले हामी ऋणमा लिँदैनौँ भन्यौँ। त्यसपछि त्यही छलफल क्रममा त्यसभए हामीलाई अनुदानमा दिनुहोस्, हामीलाई विकास गरिदिनु परियोजना भन्दाखेरि चिनले हामीले बिआरआई अन्तर्गत पूर्ण रूपमा फिनान्सियल ग्रान्ट, वित्तीय अनुदान हामी दिन सक्दैनौँ भन्यो। त्यसपछि के भयो त, हाम्रो छलफलमा सहमति हुन नसकेर एक दिन अगाडि सिपिङ र त्यहाँको चाइनाको प्राइम मिनिस्टर भेटेको चाहिँ मङ्गलबार 7 बुँदे सहमति भयो है। त्यो एकदमै इम्पोर्टेन्ट छ। 7 बुँदे सहमतिमा एउटा के गर्यो, 7 अरब रुपियाँ हामीलाई 9 अरब चाहिँ के दिने भयो, रकम भन्यो है। त्यहाँ अनुदान पनि भनिएन, सही भनियो, रकम दिने भनियो। त्यसपछि भैँसीको मासु एक्सपोर्ट गर्ने भनियो, लगायत 7वटा समझदारी गरियो। किन गरियो र त्यसको भोलिपल्ट बिआरआई सम्झौता गरियो। बिआरआई सम्झौता गर्दाखेरि अब हामी कहाँनिर चुक्यौँ त भन्दाखेरि हामी धेरै बाटो त हुन खोज्यौँ, हाम्रो कुटनीतिक आर्थिक तयारी नहुँदाखेरि अहिले गएर सम्झौता गरेर हामी सीमित गराइदियौँ। हिजोसम्म बिआरआईमा चाहिँ हामीले अनुदान लिने पनि बाटो खुलेको थियो, आर्थिक 17
17को सम्झौतामा चाहिँ चीनसँगको बीआरआईको 17को सम्झौतामा ऋण प्लस अनुदान थियो।
त्योमा चाहिँ ऋण पनि लिने बाटो खुलेको थियो, अनुदान पनि थियो। अहिले आएर के गर्यो, अब के अरे चाहिँ टेक्निकल एसिस्टेन्ट तथा यो एड फाइनेन्सिङ भनेर तोकियो।
अहिले चाहिँ
अब
technical support and aid financing modality भनेको छ।
aid financing technical हो, टेक्निकल सपोर्टको प्राविधिक सहयोग, त्यसमा पैसाको कुरा भन्दा कम, व्यक्ति कुनै इक्विपमेन्ट दिने, कुनै परियोजना 1 अरबको परियोजना गऱ्यो भने 10 करोडको जति चाहिँ मिसिनेरी टेक्निकल प्रविधिको चाहिँ सहयोग मात्रै दिने भयो, आर्थिक अनुदान वित्तीय ग्रान्ट चाहिँ नदिने भनेर झन् तोकियो।
सिप र प्रविधि दिने।
अब हामीले चाहिँ तर
तर यसमा त एड फाइनेन्सिङ मोडालिटी चाहिँ भनेर उल्लेख गरिएको छ, त्यो शब्द राखिएको छ।
एड फाइनेन्स भनेको यसो हो, एडमा फाइनेन्सिङ, एड फाइनेन्स भनेको वित्तीय लगानी सहयोग हो। वित्तीय लगानी फाइनेन्सिङ भन्ने बित्तिकै नगदको कुरा आयो, लगानी गर्ने कुरा आयो, फाइनेन्स गर्ने बित्तिकै ब्याज लिने र नदिने कुराहरू आउँछ। एड फाइनेन्सिङ भनेको नि अन्तर्राष्ट्रिय परिपाटीमा वित्तीय लगानी हो। एड के अरे यो ग्रान्ट फाइनेन्सिङ, ग्रान्ट भनेको भए, ग्रान्ट एसिस्टेन्ट भनेको भए चाहिँ नितान्त चाहिँ नगद नलिकन, जस्तो एमसिसीले जुन हाम्रो दुईवटा रोड र ट्रान्समिसन लाइन बनाए, त्यो चाहिँ भनेको त्यो चाहिँ त्यसलाई के भन्छ भने प्राविधिक या यो चाहिँ टेक्निकल होइन कि फाइनेन्सियल एसिस्टेन्ट भन्छ, अनुदान, आर्थिक सहयोग, अनुदान सहयोग होइन, आर्थिक सहयोग त दुवै हुन्।
आर्थिक सहयोग भन्छ। अनुदान।
कुनै विदेशी मुलुकले हामीलाई ऋण दिए पनि अनुदान दिए पनि उनीहरूको सहयोग हो, किनभने ऋण पाउने अधिकार त होइन नि, हामी माग्छौँ अनि दुईटाको सहमतिबाट लिने कुरा हो।
होइन,
त्यसैले आजको दिनमा यस्तो भएर हामी बाँधियो। तर अब के आयो के त, अब हाम्रो अनुदान भनेर 2024मा बिआरआई सम्झौता भएपछि के अब चीन सरकारले हामीलाई विभिन्न परियोजना विकास गर्यो, के हामीले अनुदानमा पायौँ या ऋणमा पायौँ भन्दा होइन। यो कानुन जुन सम्झौता गरियो आजको दिनमा के भने 10वटा परियोजना पहिचान गरियो। भविष्यमा यदि कारबाही हामी लगानी हामीले सहयोग गर्न चाह्यौँ भने भविष्यमा गरौँ भन्यो, त्यो 10वटा परियोजना आफै अहिले विकास हुँदैन, जुनियर बसेको छ त्यसलाई
हिल्सा सिमीकोट सडकदेखि लिएर काठमाडौँ सीमापार रेलमार्गदेखि काठमाडौँ हेटौँडा पोडवेदेखि धनगढी सिटी हलदेखि जिलोङ केरुङ रसुवागढीको चिल्मे 220 केबी सीमापार प्रसारण लगायतका थुप्रै विषयहरू छन्।
र हो
10वटा सूचीकृत गरेर दिएको छ।
त्यसैले यसलाई फ्रेमवर्क एग्रिमेन्ट भनियो। फ्रेमवर्क एग्रिमेन्ट भनेको यी 10वटा परियोजना हामी विकास गर्छौँ, तर यो आफैमा कार्यान्वयन हुँदैन। यी प्रत्येक अनुदानलाई किनभने कतिमा बनाउने कहिले बनाउने भनेको भएन नि।
किन?
अब अर्को यसलाई भन्छ बिआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट, बिआरआई अन्तर्गतको परियोजना कार्यान्वयन सम्झौता भिन्दै गर्नुपर्छ।
पछि कार्यान्वयन सम्झौता छुट्टै गर्नुपर्छ,
सम्झौता गर्ने बेला त्यही बेला अब ब्याजमा दिने हो कि लङ टर्म अनुदान दिने त्यो पनि अनुदान चाहिँ के हामीले अनुदान भनेको फिनान्सियल अनुदान हुँदैन, खालि टेक्निकल।
अनुदानमा दिने
कति टेक्निकल हुने हो? 1 अरबको हामीले प्रोजेक्ट लियौँ भने 80 देखि 90 अरब चाहिँ एड फाइनेन्सिङ हुन्छ, वित्तीय लगानी।
त एड फाइनेन्सियल मोडालिटी त भनिएको छ नि त।
त्यो भनेको नि के हो भने एड फाइनेन्सियल मोडालिटी भनेको वित्तीय लगानी, एड फाइनेन्सिङ भनेको नि रकम लगानी गर्ने, लगानी गर्दा ऋण लिएर गर्ने हुन्छ कि ऋण नलिएर गर्ने हुन्छ? ऋण नलिकन अनुदान हुन्छ, अनुदानलाई रोकिदियो, अनुदान दिन मानेन उसले, के भनिदियो भने टेक्निकल एसिस्टेन्ट मात्रै भन्यो
रकम अनुदान मार्फत पनि हुन सक्छ नि। भनेपछि हामी बिआरआई फ्रेमवर्कभित्रको सम्झौता अति हामीले गऱ्यौँ, अब ऋण मात्रै कि ऋणसँगै अनुदान पनि,
रहेर अब परियोजना विकास गर्दा ऋणमा मात्रै गर्नुपर्छ, मात्रै हुन्छ। ऋण र ऋणसँगै सानो मात्रामा टेक्निकल एसिस्टेन्ट, टेक्निकल एसिस्टेन्ट चाहिँ पनि मात्रै लेखेकै त्यही छ।
प्राविधिक सहयोग मात्रै, अनुदानको रकम चाहिँ आउँदैन। अब
आउँदा त्यो त भनिसकिन, अनुदानको त्यसै त भयो नि, अनुदानको
फेरि प्रधानमन्त्री पनि होइन भन्नुहुन्छ, परराष्ट्र मन्त्री पनि होइन भन्नुहुन्छ।
उहाँले प्राइभेट किन हामीले ऋणमा अहिले कुनै परियोजना लिएका छैनौँ भने हो, राइट हो। कस्तो टेक्निकल भाषा छ हेर्नुहोस् त, हामीले आजको दिनमा ऋणमा कुनै अनुदान ऋण लिएका छैनौँ हो नि, लिएको छैनौँ हो, तर भोलि चाहिँ यदि लिन पऱ्यो त ऋणै लिनु पऱ्यो।
आजसम्म लिएको छैन। म लिने भनेपछि त
भोलि यो 10वटा परियोजना विकास गर्नको लागि यो कानुनको भाषा पढ्ने हो, अन्तर्राष्ट्रिय एग्रिमेन्टको चाहिँ भाषालाई बुझ्ने हो भने भोलि आउनेमा चाहिँ जहिले पनि अब ऋणमै हाम्रो चिनबाट आउने सहयोग भनेको ऋणमै नै आउँछ। र प्राविधिक
होइन, बिआरआई त एउटा छँदैछ, बिआरआई भन्दा अर्को पनि त अनुदान आउन सक्छ नि त।
त्यो त हो बिआरआईको फ्रेमवर्कभन्दा बाहिर आउने अनुदान भनेको जुन 3-7 बुँदे सहमति गरियो नि मङ्गलबार, त्यसमा 9 अरब रुपियाँ रकम दिने भन्यो। किन आर्थिक सहयोग भनिएन, किन अनुदान भनिएन भन्नुहोस् त? यसको के अर्थ होला नि? रकम दिनु भनेको नै आर्थिक सहयोग हो नि त। किन भन्ने हो भने अनुदान र सहयोग किन भनिएन भने जब बिआरआईमा रकम रकम
9 अर्ब रुपियाँ बजेटरी सहायता उपलब्ध गराउने भनिएको छ, रुपियाँ भनिएको छ,
रकम मात्रै दियो, रुपियाँ भनेको सहयोग पनि भने अनुदान पनि भनेन। त्यसैले कहिले कहिले अन्त सहायता उपलब्ध गराउने, सहायता होइन रकम भनेको छ।
सहायता उपलब्ध गराउने भनेको छ, सहायता भन्ने शब्द प्रयोग गरेको छ।
तपाईँले देख्नु मैले लेखेको रकम हो, मनी भनेको छ उपलब्ध रकम।
9 अर्ब रुपियाँ बजेटरी सहायता उपलब्ध गराउने भनिएको छ।
किन भन्यो भने यो किसिमको सहयोग फ्रेमवर्कभित्र नपर्ने भएको हुनाले भिन्दै गरियो। जस्तो हो यो
यो चाहिँ अनुदान हो, यो 9 अर्ब रुपियाँ चाहिँ अनुदान हो,
अनुदान सहयोग आर्थिक सहयोग हो, ऋण पनि तिर्नुपर्ने, ब्याज पनि तिर्नु, तर उसले चाहिँ अनुदान र सहयोग भन्दै भनेन, रकम उपलब्ध गराउने भन्यो।
आर्थिक सहयोग हो।
जस्तो त्यहाँ भैँसीको मासु एक्सपोर्ट गर्ने भन्ने हो, जस्तै बसन्तपुरको चाहिँ जुन सहयोग गरेको थियो नि भुइँचालो आउँदा, त्यो सम्पन्न भएको चाहिँ प्रमाणपत्र आदान प्रदान गर्ने पनि एउटा सहमति सहभागिता भयो, विभिन्न समुदाय
9 तले बसन्तपुर दरबार निर्माण सम्पन्नताको प्रमाणपत्र आदान प्रदान, विकास योजना सम्बन्धी समझदारी, आर्थिक प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी चिनिया।
भयो। एक्ज्याक्ट नगद सहयोग नगद भन्ने शब्द राखेपछि यसको भ्यालु हुन्छ। कानुनी हामी लयरले शब्दसित खेल्छौँ कि नगद भनेन, आर्थिक सहयोग किन भनिएन, आर्थिक सहयोग किन भनिएन, अनुदान किन भनिएन? किन भनिएन भने त्यो भन्ने बित्तिकै यो अनुदान दिने बित्तिकै फेरि बिआरआईमा चुलिसक्छ।
बिआरआई प्रभावित हुन सक्छ।
बिआरआईमा के भने प्राविधिक सहयोग मात्रै भन्यो। त्यसैले शब्द सहयोग किन, सहयोग वा लगानी, यो वित्तीय लगानी भन्दै कति क्लियर हुन्थ्यो, किनभने कम्प्रोमाइज थियो दुवैलाई। नेपाली कङ्ग्रेस ऋण नलिने अनुदान लिनुपर्ने,
भनेपछि
एमाले चाहिँ ऋण पनि लिने अनुदान पनि लिने, आवश्यकता अनुसार त्यो देश र जनताको हितको भलाइ छ भने ऋण पनि लिनुपर्छ भन्ने मान्यता रह्यो। अब त्यो डेडलक भयो पछि चिनले एउटा बाटो खोलिदिएको, अनुदान त हामी दिँदैनौँ तर वित्तीय प्राविधिक टेक्निकल एसिस्टेन्ट तथा एड फाइनेन्सिङ गर्छु भनेको मात्रै एड फाइनेन्सियलले जबै वित्तीय मान्छेलाई सोध्नुहोस्, राजनीतिक रूपले होइन, आर्थिक र कानुनी रूपबाट पनि त्यो ब्ल्याक ल डिक्सनरीबाट हेर्नुहोस्, अरू अक्सफोर्ड ल डिक्सनरीबाट हेर्नुहोस्, एड फाइनेन्सिङ भनेको विभिन्न मोडल हुन्छ, सफ्ट लोन हुन्छ, लङ टर्मको हुन्छ, सर्ट टर्मको लोन हुन्छ, विभिन्न छुटहरू दिने कुरा, तर लगानी लोन चाहिँ लोनै हो।
दुई सत्तारूढ भित्रको लोन चाहिँ लोनै हुन्छ, ऋण चाहिँ ऋणै हुन्छ।
त्यसैले अब रहेको कुरा हामीले यही हो, अहिलेको यो चीन भ्रमणमा हामीले एउटा नेपालले गरेको त्रुटि के हो भने र यसले भोलि पार्न सक्ने इम्प्याक्ट हाम्रो अर्थतन्त्रमा भने दुईवटा त्रुटि गरियो। एउटा, हामीले जाँदाखेरि ऋण अनुदान मात्र लिन्छु, ऋण लिँदैनौँ भनेर चाइनालाई मात्रै भन्न खोजेको हो कि अरू देशलाई भन्न खोजेको, त्यहाँ क्लियर गर्नु।
त्यो पनि गलत थियो।
सेकेन्ड गलत, सेकेन्ड ऋण अनुदान जहिले पनि अर्थ मन्त्रालयसित सम्बन्धित हुन्छ। अहिले गरेको नीतिले भोलि अर्थ मन्त्रालयले गर्ने काम कारबाहीमा प्रत्यक्ष असर पर्छ भने अर्थ मन्त्रालयको संलग्नता या अर्थ मन्त्रालयको संलग्नता नहुनु भनेको अर्को त्रुटि हो।
छैन, परराष्ट्र मन्त्रालय मात्रै हाबी छ
परराष्ट्र मन्त्रालयको एक्सपर्टिज होइन, परराष्ट्र मन्त्रालयले द्वैत सम्बन्ध राख्ने यस्ता वातावरण सिर्जना गराइदिने, अनुदान सहयोगको लागि वातावरण सिर्जना गरेपछि अनुदान लिने र दिने पक्ष बिचमा आर्थिक पक्ष पाटो संलग्न भएको कुराले सबभन्दा ठुलो गर्नु नै हो।
होइन। भनेपछि अर्थ मन्त्रालय बाइपास गराउनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
के मलाई यो देखिन्छ के भने यसलाई राजनीति गर्न खोजियो, राजनीतिक पाटोबाट म हेर्छु। यो यसको सुरुवात आज भएको होइन। जब एमसिसीको हामीले अनुदान लियौँ अमेरिकासित, जसमा ऋण पनि सामा पनि लिन तिर्न पनि ब्याज पनि तिर्न पनि नितान्त विकास निर्माणको कार्यलाई हामीले यति धेरै विरोध राजनीति गऱ्यौँ र राजनीतिबाट लिनु हुँदैन, सैनिक आउँछ, हाम्रो सार्वभौमसत्ता जान्छ भनेर 500 मिलियन डलर अहिलेसम्म यति ठुलो अनुदान नेपालमा आएकै थिएन। त्यसलाई हामीले राजनीतिकरण हुँदा मै नै पहिलो व्यक्ति हुँ, तपाईँको टिभीमा पनि बोलेँ, अरू ठाउँमा बोलेँ, यो नितान्त नेपालको लागि हितकारी छ, यसलाई राजनीति नगरौँ। यदि त्यही बेला बोलेको भए मेरो टिभी अहिले पनि बिचमा भिडियो हेर्नु गएको हुन्छ, मैले के बोलेको थिएँ भने यसलाई एकदम हामी गलत एउटा निज स्वार्थको लागि देशको भविष्य बिगारी काम नगरौँ, यसलाई त्यही तरिकाबाट लिउँ।
छ, हाम्रा आर्काइभहरूमा छन्।
एमसिसी एकदम राम्रो, शर्त राम्रा छन्, त्यही शर्तमा रहेर हामी भविष्य लिनुपर्छ, राजनीति नगरौँ।
भनेपछि यो
भोलि राजनीति गऱ्यो भने भोलि आउने अनुदान र ऋणमा समस्या हुन्छ भने आज पऱ्यो हेर्नु मात्रै आउँछ।
मुलुकको लागि बीआरआई र एमसिसी कुन डर लाग्दो हो?
नामले कुनै पनि अनुदान ठिक या कुनै पनि सहयोग ठिक गर्नु
किनकि दुईटै शक्ति राष्ट्रहरूको रणनीतिक आयोजना हुन्।
त्यति भन्ने तपाईँ यही हो, नामबाट लिनुहुन्छ, कुन देशबाट लिनुहुन्छ, त्यसरी अनुदान र सहयोग त्यसबाट होइन।
होइन, यी दुईटै एमसिसी र बीआरआई शक्तिशाली राष्ट्रको दुईटै रणनीति हो।
अनुदान र सहयोग लिँदा गरिने सम्झौता कुन चाहिँ शक्तिशाली छ? हामीले लिने त शक्तिशाली राज्य भारत शक्तिशाली छैन, चीन शक्तिशाली छैन, युरोप शक्तिशाली छैन।
छ।
त्यो सबैसित ऋण लियो भन्दैमा हामी फस्या हो र, हिजो पनि फस्या थियौँ र, त्यसरी नहेरौँ के ऋण र अनुदान राम्रो नराम्रो हामी शक्ति चाहिँ सामरिक एउटा चाहिँ जन्जालमा फस्छौँ कि फस्दैनौँ, कुनै पक्ष लिएका छौँ त्यो तपाईँले भनेको त्यही त म भन्छु नि, आज नेपालमा कुनै पनि अनुदानलाई राजनीतिक पक्षबाट पनि हेरियो, त्यसैले राजनीतिक पक्षबाट एउटाले फस्यो भन्छ, तर्क विभिन्न दिन्छन्, अर्कोले फसेन भन्छ, विभिन्न तर्क।
हामी भू राजनीतिमा फस्छौँ कि फस्दैनौँ भन्ने चिन्ता हो हाम्रो। यही बिहारमा वामपन्थीहरू के भन्छन्?
तर सर सुनिलजी,
एमसिसीमा फस्यो भन्छन्। फेरि कङ्ग्रेस निकट के भन्छन्? बीआरआईमा फस्यो भन्छन्।
सर कुनै पनि सर सुन्नु न सुनिलजी, कुनै पनि अनुदान र सहयोग लिँदा हामीले मौखिक रूपबाट लिने हो र गोजीमा आएर हालिदिनु हो, कागज गरिन्छ, लिखितमको अगाडि बकितम के अर्थ लाग्छ?
हामी कहाँ फस्यौँ? होइन, द्विपक्षीय सम्झौता हुन्छ।
त्यसैले कुनै अनुदान या सहयोग लिँदाखेरि या ऋण लिँदाखेरि हामीले गर्ने सम्झौता हेरौँ, सम्झौताको शर्तबाट नै यो सम्झौता देशको हितको लागि छ कि छैन, या उसको मात्रै हित हाम्रो चाहिँ हात तल छ कि छैन, हाम्रो सार्वभौमसत्तालाई असर पार्छ पर्दैन, हामी सामरिक द्वन्द्वमा फसेको छैनौँ भनेको।
एकचोटि डाक्टर बाबुराम भट्टराई बिप्पा सम्झौता गरेका थिए नि भारतसँग।
यो बिपा भनेको त त्यो दुवै देशको चाहिँ विदेशी लगानीलाई सुनिश्चित गर्ने, राष्ट्रियकरण नगर्ने, सहुलियत दिने, व्यापार बढाउने हो। बिपा भनेको व्यापार हो। बिपा जस्तो कन्सेप्टलाई पनि यो उसले चाहिँ के अरे भने बिआरआईले समेटेको छ, त्यसलाई भन्छ ट्रेड कनेक्टिभिटी र फेसिलिटी।
ए
ट्रेड कनेक्टिभिटीले यी कुरा आउँछन्। मैले तपाईँलाई भन्न खोजेको छु भने जुन बिआरआई सम्झौता फ्रेमवर्क अस्ति सम्झौता भयो 24मा भनौँ या 17मा भयो, यी दुवै सम्झौता भनेको फ्रेमवर्क मात्रै हो, जेन्टलमेन्स एग्रिमेन्ट। हामी भविष्यमा सहयोग गर्छौँ लेखेकै छ, सहयोग गर्दाखेरि अब कुन कुन परियोजनामा सहयोग गर्ने हो त्यही तत्त सम्झौताको लागि भिन्दै, तत्त परियोजनाको लागि भिन्दै सम्झौता गर्छौँ भन्यो। अब छहारे टोखाको लिउँ, अब यसमा त पऱ्यो त्यो चाहिँ अब सुरुमा बनाउने भन्ने हाम्रो जेन्टलमेन्स एग्रिमेन्ट भयो, बन्दैन आफैमा।
छरे टोखा सुरुङ मार्गको छ।
अब भोलि आएर चीन र नेपाल बिचमा आएर ल बनाउन सुरु गरौँ, सम्झौता गरौँ, सबभन्दा पहिलो कुरा आउँछ यो अनुदान कि ऋण भन्छ।
ऋण माने कति प्रतिशत भन्ने आउँछ।
पहिला अनुदान कि ऋण, अनुदान भन्दाखेरि चिनले हामी अनुदान दिन सक्दैनौँ, किनभने तिमीसित 2024मा भएको सम्झौतामा टेक्निकल एसिस्टेन्ससम्म दिन सक्छौँ भन्यो।
हो,
टेक्निकल एसिस्टेन्स जहिले पनि कम हुन्छ। अहिलेको संसारमा टेक्निकल एसिस्टेन्सले ठुलो परियोजना बन्दै बन्दैन। जस्तो चिनले पृथ्वी राजमार्ग, कोदारी राजमार्ग बनायो नि, त्यो टेक्निकल एसिस्टेन्ट होइन, त्यो ग्रान्ट हो, अनुदान हो, अनुदान हो बन्यो।
त्यो अनुदान हो, अनुदानबाट बनेको सडक हो।
तपाईँ के यो के अरे चाहिँ नारायणगढ मुगलिन त्यसै हो, त्यसै हुनाले तर त्यो बनेको छैन। त्यसै हुनाले जस्तो अबको दिनमा लिने भनेको नि ऋण बाहेक अनुदान कसरी दिन्छ? अमेरिकाले दियो, तर कसले दिएको छ मान्छे? त्यो त स्पेसल। त्यो अमेरिकाले दिएको अनुदान पनि हाम्रो लागि गलगाँडो भयो कि त्यति ठुलो पैसा आयो, हामी त पस्यौँ, पैसा धेरै ठुलो पैसा आयो, अनुदान नदिने भोलि चाहिँ अमेरिकाले पनि त्यो पैसा दिन्छ दिँदैन थाहा छैन, हामी त पस्यौँ नि, अनुदान लिनुपर्छ हौस्यौँ।
त्यति ठुलो पैसा हो त्यो।
जबकि नेपालमा तपाईँलाई थाहा छ एडिबी वर्ल्ड ब्याङ्कले दिएको ऋण पनि लिइरहेका छौँ हामीले।
दिइरहेछौँ।
एमसिसीको त्यो झगडा परेर हामी जुन झगडा हुँदाखेरि ए अनुदान मात्रै लिनुपर्छ, ऋण लिनु हुँदैन कति छ।
एडिबी, वर्ल्ड बैंक, एक्जिम बैंक, अब हामीले जापानसँग लिन्छौँ, जाइका मार्फत लिन्छौँ, ऋण त लिएकालै छौँ नि हामीले।
त्यसैले त अर्थ मन्त्रालयले नराखेर, अर्थ मन्त्रालयले इन्भल्भ नगरेर यो नेगोसिएट गरेर अनुदान भनेको गलत कहाँ भयो थाहा छ? आज नेपालको आर्थिक आम्दानी कति छ वर्षको? 10 खरब हो। 10 खरब ऋण, के चाहिँ त्यो ट्याक्स भनौँ, भन्सार भनौँ, जग्गा पास गर्दा आएको दस्तुर जे चाहिँ छ 10 खरब छ। तर हाम्रो यो वार्षिक खर्च नै 12 खरब नभइकन हाम्रो तलब, भत्ता, सुविधा, सुरक्षा, शान्ति सुरक्षा
हामी घाटाको बजेट बनाउने मुलुक
अहिलेको छ नि एकदम 2 खरब त हामीलाई त चाहियो चाहियो।
चाहियो।
अब कसरी त्यो मिट गर्ने त? त्यो 2 खरबलाई समेट्नु भने त हामीले तलब पनि खान पाउँदैनौँ, हामीले इम्पोर्ट पनि गर्न पाउँदैनौँ। त्यसो भए त्यो 2 खरब कि त अनुदान माग्नु पर्यो कि त ऋण लिनु पर्यो। ऋण त लिनु भनिसक्यौँ हामीले, अब कोहीसित ऋण लिने होइन भनिसक्यो। अनुदान त तपाईँको तलबलाई भत्ता गर्नको लागि, तपाईँलाई विदेशमा सयारी गर्नको लागि, दैनिक खर्च गर्नलाई कसरी अनुदान दिन्छ, उसको पनि ट्याक्स पनि दिन्छ।
त डाक्टर साहब, यो डाक्टर प्रदीप,
अनुदान लिएर अनि हामीले बजेट लसो भन्नु पर्यो।
एडिबी र वर्ल्ड बैंक एक्जिम बैंक भन्दा सस्तोमा लोन दियो भने त के फरक पर्छ र?
त्यसैले ठिक भन्नुभयो। त्यसैले यो गलत के भने अनुदान मात्र लिनुपर्छ, ऋण लिनु हुँदैन भन्ने भाष्य नै गलत हो। त्यो अन्तर्राष्ट्रिय परिसरमा हामी जस्तो नेपाली देशले बोल्नु हुँदैन। भन्न के पर्छ भने आवश्यक अहिले हामी ऋण पनि लिन सक्छौँ, अनुदान पनि लिन्छौँ, तर अहिलेको अवस्थामा अनुदान लिन्छौँ र भोलि आवश्यकता हुन्छ हामी ऋण पनि लिन्छौँ भन्ने भाषा राख्दा के गाह्रो थियो भन्नुहोस् त? भन्नु चुक्यो।
त्यसमा चाहिँ नेपाल पक्ष चुक्यो।
किन चुक्यो भने कार्यदल गठन गरेको थियो अरे बिहार गर्न। यहाँ त्यो कार्यदलमा या त जानेर बुझ पछाएका हुन् या नजानेर त्रुटि गरेका हुन् या कानुनी आर्थिक पक्षलाई महत्त्व नदिएका हुन्, मलाई थाहा छैन।
बुझेका मान्छेहरू
तर कमजोरी चाहिँ त्यो कार्यदलको भयो।
नजानेर हुनसक्छ।
त्यो त हो। नेपालमा कुनै पनि नेपालमा ठुल्ठुलो सुन्नुहोस्, किन जान्दैन भने त्यो विज्ञको क्षमता र दक्षता भएको मान्छेलाई सम्मान गर्ने मौका दिने देश छैन,
यहाँका राजनीतिक नेताहरू सबै जान्ने छन्, तर खास कुरा जान्दैनन्। यो देशका राजनीतिज्ञहरू सबै कुरामा जान्ने छन्, तर चाहिने कुरामा जान्ने छैनन्।
जान्दैन हो।
त्यसकारण यो मुलुक पछि परिरहेछ।
फेरि हाम्रा नेताहरू नजानेका होइनन् कि, जानेर बुझौँ तपाईँभन्दा हामीले बुझेछौँ, तर सिस्टम बन्यो, योग्य मान्छेहरू अगाडि आइदिए भने उनीहरूले भनेको अनुसार चाहिँ राजनीति चलाउँछ।
यो मुलुक चल्दैन, यो मुलुक चल्दैन।
किन यो मुलुक चलाउनु त वरिपरि आफ्नो आसेपासे चाहियो नि, आसेपासेलाई उनीहरूलाई जागिर चाहियो।
चाहियो।
यस्ता आसेपासे के चाहिँ एक त योग्यतै नभएका व्यक्ति पुग्छन्, योग्यता भएको व्यक्ति पनि त्यो योग्यतालाई फालेर आउनु पऱ्यो, किन नेताको यस भन्नु पऱ्यो नि। अनि त्यो वरिपरि बोल्ने मान्छेलाई दिनको लागि, नियुक्ति गर्नको लागि, सहुलियत दिनको लागि के गर्ने भने सिस्टम बन्यो भने त्यो दिन सक्दैन। त्यसरी राम्रा विज्ञ मान्छे आउन सक्दैनन्, पद्धति विकास सक्दैन, उनीहरू जानेका छन् भनेर राम्रा राम्रा मान्छेलाई फालिन्छन्। नत्र भने नेपालमा हेर्नुहोस्, मैले दुई तिनवटा एग्रिमेन्टहरू गरेको, नेपाललाई 4 खरब रुपियाँ मैले जिताएको छु नेपाल मुद्दा गरेर। मैले ट्रान्सपोर्टर ट्रान्समिसन लाइन वर्ल्ड ब्याङ्कसित कन्सल्टेन्ट हुँदाखेरि एनइएसित ढल्केबार मजफ्फरपुरमा यस्तो किसिमको एग्रिमेन्ट गरियो हामीले, चाहिँ ट्रान्समिसन लाइन र power purchase agreement with India, इन्डियालाई पनि गाह्रो भएको थियो। धेरै ठाउँ हामीले काम गरेका थियौँ। म जस्ता अझै राम्रो राम्रो विज्ञहरू छन्, कानुनी अर्थतन्त्रका विज्ञहरू छन्, ती विज्ञहरू या त अगाडि आउँदैनन् बोल्नलाई। किन आउँदैनन् भने उनीहरू कहीँ न कहीँ राजनीतिक आबद्धता हुन्छ। एउटा कुरा काङ्ग्रेस भनौँ एमाले भनौँ, ती व्यक्ति छन्, अनि उनीहरू बोल्यो भने म भोलि नियुक्ति नपाउला, मलाई सुविधा नपाउला डराउँछन्।
काहीँ न काहीँ राजनीतिक आवश्यकता हुन्छ या कुनै कुनै शक्ति राष्ट्रको नजिक हुन्छ।
अर्को चाहिँ यो कुरा के छ भने फेरि के छ भने पार्टीमा बसेपछि कङ्ग्रेस पावर आयो भने जस्तो पनि आफ्नै मान्छे चाहिने, एमाले आयो भने एमाले मात्रै चाहिने।
जबकि के गर्नु
आफू पार्टी निकटका, आफ्नो विचार निकटका व्यक्ति चाहिने भएको हुनाले यो मुलुकमा बौद्धिक मान्छेको
हो, जबकि यो देशमा राम्रो काम गर्ने हो भने, राम्रो मान्छे बौद्धिक मान्छे हो भने एमालेमा पावरमा छन्, उसले कङ्ग्रेसमा आबद्ध भएका मान्छेलाई लिनुपर्छ, कङ्ग्रेसका मान्छेलाई लिनुपर्छ।
हो
यो खै क्रस सेक्सन यो विद्युतको कदर गरियो।
अनि मुलुक बनाउने चिन्ता भए पो यो गर्छन्। यहाँ त आफू र आफ्नो परिवार बनाउने चिन्ता भएकाहरूलाई
त्यसै हुनाले अब यो गरेको हुनाले मैले के भन्न खोजेँ भने यो बिआरआईलाई चाहिँ कानुनी मैले हेरेँ, कानुनी पक्षबाट शब्द पढ्नुपर्छ। यो शब्दले बुझ्दाखेरि आजको दिनमा हामीले ऋण पनि पाएका छैनौँ, अनुदान पनि पाएका छैनौँ, सिम्पल खालि फ्रेमवर्क मात्रै बनेको छ।
आजका दिनसम्म फ्रेम हामी छिर्यौँ, बीआरआई भित्र हामी छिर्यौँ।
अब गऱ्यौँ, अब छिर्यौँ मात्रै छिर्यौँ, अब
अब हामीले कुनै अब यी 10वटा जुन जुन प्रोजेक्ट दिएका छौँ ती प्रोजेक्ट अनुसार हामीले काम गर्छौँ भनेदेखि भिन्दै कार्यान्वयनको सम्झौता गर्नुपर्छ।
त्यो भन्नु भने त सम्झौता फेरि भिन्दै गर्नु पर्यो, त्यही बेलामा आउँछ, त्यही बेलामा आउँछ हो कि अनुदान भन्ने कुरा आउँछ।
तर त्यतिखेर चाहिँ ऋणको अनुदान हो कि अब कति प्रतिशत ऋण हो, कति प्रतिशत ब्याजको ऋण हो।
त्यसैले आज हो त्यो धेरै त्यो नेगोसिएसन सर्ट टर्म हो कि लङ टर्म हो कि सफ्ट लोन हो कि हार्ड लोन हो कि विभिन्न सुविधा। आजको दिनमा केपी शर्मा ओली र शेरबहादुर नेपाली अहिले सरकारलाई सोध्यो भने तपाईँ यस्तो बिहारमा यत्रो तामझामका साथ जानुभयो, के ल्याउनु पर्यो, आउनु प्रयोजन कुन विकास हुन्छ भने सोध्नुहोस्, जवाब दिन सक्दैन। को के बन्दैछ, ऋण बन्दैछ, त्यहाँ चाहिँ छारे त्यो टोखाको अब ऊ बन्ने खै भन्नु सोध्नुहोस् त, त्यो कुरा बोल्दैन।
छरे टोखा सुरु मार्ग बन्छ, रेलमार्गको विषय के भयो?
उहाँका वरिपरि राजनीति जम्मै फेरि के रहेछ भने यो देशमा
यो फेरि यिनीहरूले यो जुन खालको
ठुल्ठुला मिडिया के रहेछन् भने खालि राजनीतिकले बोलिदिएपछि सबै कुरा मूल्य हो, विज्ञले बोल्न चाहँदैन, दिँदैन। किनभने
तर डाक्टर पण्डित यो 10वटा जुन बुँदा छन् त्यसमा चाहिँ यो झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स बनाउने कुरा, अब यो साइन्स म्युजियम यो काठमाडौँको यो मदन भण्डारी विश्वविद्यालय बनाउने कुरा जुन जुन छन् एक दुईवटा, यी चाहिँ यो बिआरएको फ्रेम वर्कभित्र नराखेको भए पनि हुन्थ्यो।
यो भनेको नीतिगत कुरा हो, त्यही हो नेगोसिएसन भनेको। हेर्नुहोस् है, यस्तो नआए किन यस्तो कमजोरी भयो थाहा छ?
Kathmandu scientific centre and science museum लगायतका दुई तिनवटा छन् नि परियोजना।
सुन्नु सुन्नु हो, किन भयो आउनु पर्यो, योभन्दा यो नराखेर अरू आउनु सक्थ्यो, तर किन आयो भन्नु सोध्नु मलाई, किन आयो म भन्नु
दलीय प्रभावमा
होइन होइन होइन, हाम्रो तयारी पूर्व तयारी नभएर म बताइदिन्छु। केपी शर्मा सम्माननीय प्रधानमन्त्रीज्यू चीनमा जानुभन्दा 3 दिन अगाडि हाम्रो परराष्ट्र मन्त्री त जानुभएको थियो नि, यही बिहारको चाहिँ टुङ्गो लगाउनलाई बर्माबाट केही सहयोग गर्नलाई गएको हो।
जानुभएको हो।
र के भयो हामीलाई, के भयो हामीलाई के पनि भन्ने हो भने त्यो बेला जाँदा त परियोजना पहिचान भएको रहेनछ।
डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री गएको
हाम्रो परराष्ट्र मन्त्री बिहान गएर चेन्नुमा भेट्नुभयो अरे चिनिया अधिकारीसित, कुन कुन प्रयोग राख्ने अरे। उहाँले 2 घन्टा 3 घन्टा बसेर यो राखौँ यो राखौँ भनेर दशा बनाएको हो नि त।
यति हल्का, त्यति हल्का, त्यति पर्यो।
त्यो हल्ला भन्नु मैले हल्का पनि भनेर गएको भन्दाखेरि पर्यो। हामी प्रधानमन्त्री चीन जान्छ भन्ने कुरा हामीलाई थाहा छ 1 महिना अगाडि। हाम्रो अर्थ मन्त्रालय संलग्न नै छैन, जति चाहिँ परराष्ट्र मन्त्रालय हो, परराष्ट्र मन्त्रालय सहयोग गरेर 3 जना विज्ञ कार्यदल अरे, कार्यदललाई त धन्यवाद पनि दिनुभयो हाम्रो चाहिँ के प्रचण्डजीले, के अरे हाम्रो शेरबहादुरजीले राम्रो काम गर्यो भने त्यो राम्रो गरेर बिहान गएर ती कार्यदलले गरेका कागज बनेका सम्झौताको शब्द राखेर यो चाहिँ राखियो। हलुङ्गा यतातिर भयो। अर्को हलुङ्गा के भयो भने हामीलाई 2017मा जुन ब्रिगेड थियो नि, अनुदान र ऋण भने त त्यति ओपन राखिदियो हुन्थ्यो नि, भोलि नेगोसिएसनको बाटो त खुल्थ्यो नि।
खोल्थ्यो।
2024मा त चाहिँ आर्थिक के अरे चाहिँ यो टेक्निकल एसिस्टेन्ट र के अरे चाहिँ एड फाइनेन्सिङ भनेर त बाँधियो नि।
अब अर्को प्रश्न,
अब बाँधियो भनेपछि अब हामी अनुदान माग्ने बाटो पनि काटियो।
अब बिआरआईमा अनुदान माग्ने बाटो सकियो, 17ले दिएको, 17को सम्झौताले दिएको थियो।
बाटो 17ले दिएको थियो, 24 थियो, किनभने त्यसले केही पनि बाँधेन के।
अब 24को 3सँग भएको बिआरआईको फ्रेमवर्कको सम्झौताले यो एउटा दियो।
अनि यो किसिमको व्याख्या न कुनै मिडियालाई ल्याउँछ न कुनै छापामा निकालिन्छ। हाम्रो हात बाँध्यो, हामीले बेनिफिट लियौँ कि 2017 र 2024 को भ्रमणमा बिआरआईको सन्दर्भमा हेर्दा नेपाल एक त बिआरआईको बारेमा पक्ष र विपक्ष दुईटा छँदैछन्, त्यो हेर्दाखेरि पनि 17
कि यो डाक्टर पण्डितको पनि एकाङ्गी विश्लेषण त होइन नि।
मैले म कागज विश्लेषण मलाई के ल्याउनु पऱ्यो भने 17 सालको 17मा भएको सम्झौता राखौँ अगाडि, 24मा राखौँ, यी भएको सम्झौतामा त मलाई थाहा कहीँ पनि चाहिँ एड के अरे चाहिँ यो टेक्निकल एसिस्टेन्ट र चाहिँ एड फाइनेन्सिङ लेखेको छैन, यहाँ अनुदान पनि लेखेको छैन, ऋण पनि नलेखेपछि त यो त ओपन भयो नि त, ओपन भयो नि त।
सन् 2017मा भएको सम्झौता छैन, यो त बिचको बाटो खोजिएको छ।
यो भोलि नेगोसिएसन गर्ने बाटो थियो कि भला चिनले नदेला, तर माग्ने बाटो त हुन्थ्यो नि, अब त माग्ने बाटो पनि भएन।
एउटा कुरा नबुझ्या डाक्टर पण्डित, एउटा कुरा, यी शक्तिशाली राष्ट्रले बनाएका परियोजना रणनीतिक आयोजनाहरू आफू अनुकूल बनाएका हुन्छन्, हामी अनुकूल परिमार्जन गर्छन्।
जसले पनि दिने मान्छेले आफूले नै बनाउने हो, कुनै सम्झौता अन्तर्राष्ट्रिय गर्यो भने हो त्यो के गलत भयो?
हो, हामीले यसो गर त्यसो गर भनेर मान्छे उनीहरूले मूल मर्म उनीहरूले छोड्छन्।
त्यो गलत होइन, उनीहरूले दिनु गलत, उनीहरूले ल्याउनु गलत होइन के सुनिलजी, उनीहरूले ल्याएको कागज हाम्रो हित अनुकूल छ कि छैन, या हामीलाई पुग्दैन भने कसरी संशोधन गर्यो भने विज्ञ मान्छे राखेर हुन्छ नि, उसले दिएको चाहिँ लिनैपर्छ भने जरुरी छ।
छ कि छैन? हुन्छ, छैन,
हामीमा के छ भने संस्कार छ भने अहिले भर्खर म आउँदै थिएँ बिहान, हाम्रो संस्कार के, म गोदार गाडी आएको थियो, त्यो बाटोमा एकैचोटि पहिला मान्छे छिर्यो, पहिला छिर्यो अनि पछाडि मेरो गाडी हेऱ्यो कि कुनै अर्थ छ?
छैन।
उसले त्यहाँ क्रसमा छिर्नुभन्दा अगाडि पहिला मेरो गाडी हेर्नुपर्ने, किन स्पिडमा मेरो गाडी आएको छ, अनि त्यसपछि बल्ल उसले चाहिँ आफ्नो बाटो अगाडि हेर्ने
दुर्घटना भएको भए त भइहाल्थ्यो नि।
हुन्थ्यो।
हो।
यो के भने संस्कार। जस्तै हामी नेपालमा के भने अरू देशमा कुनै सम्झौता गर्नु पर्यो भने पहिला कागज हेरिन्छ, त्यो कागजको प्रत्येक बुँदा छलफल गरेर ओके भनेपछि साइन गरेर,
अर्को कुरा, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि बोलिएन
किनभने त्यो त स्वभाव किन बोलिएन भने जब हामी अनुदान दिँदैनौँ, बिआरआईमा अनुदान दिन सक्दैनौँ भनेपछि त्यो त फिर्ता दिनु भने बरु टेक्निकल एसिस्टेन्ट माग्न सकिन्थ्यो, तर बनिसकेको पनि टेक्निक हुँदैन,
भनेपछि अब सत्रमा भएको सत्रमा भएको सम्झौता अनुसार नै पोखराको विमानस्थल बिआरआई अन्तर्गतै बनाएर छ, किनकि पूर्व तत्कालीन राजदूतले बोलेका छन्।
त्यो बोल्दैमा हुँदैन, कागजले त्यो भन्दैन। कागजले के भन्दैन भने बिआरआई र यो भन्दैन, अनुदान दिएपछि त्यो हुने सम्झौता प्रत्येक अब तपाईँ प्रत्येक होइन बिआरआई भने अबको दिनमा चिनबाट आउने कुनै पनि सहयोग अब आउँदैन, अनुदान आउँदैन, सकिन्छ अनुदान आउन सक्छ, संशोधन गर्नु पऱ्यो नि त, बिआरआई अन्तर्गत अनुदान आउँदैन, सकिन्छ।
त्यो त ऋण हो, पोखराको विमानस्थल त ऋण हो, चिनको ऋण हो। अब अनुदानै आउँदैन त, अब तपाईँ ठौकुवा गर्नुभयो त। यसरी आउँछ कि जुन 9 अर्ब आयो नि सहायता भन्दा त्यसरी आउन सक्छ नि त।
त्यसमा बिआरआई अन्त सर अमेरिका सक्छ, खरबै पनि सक्छ, चाह्यो भने यो चाह्यो भने यो त संशोधन हुन्छ नि, 24औं संशोधन आफैमा
ल बिआरआई छुट्टै र सहायता अनुदान छुट्टै पनि हुनसक्छ नि।
त्यो पनि हुनसक्छ, त्यो तर चाइना इलेक्सन गरेर। अहिले म बिआरआई मात्र होइन,
होइन, 9 अर्ब रुपियाँ दिन्छु भन्यो नि त सहायता, त्यो त अनुदान पनि हुनसक्छ नि, अनुदानै हो भनिरहेको छन्।
यो अनुदानै हो, तर बोलेन मात्रै, कानुनी रूपमा बोलेन, त्यो बोलेन, अनुदान त अनुदान हो।
भाषा मात्रै, भाषामा चलाखी गर्यो।
त्यस्तो अनुदान 9 अरब 90 अरब पनि दिन सक्छ, तर दिने र नदिने चीन र नेपालको सम्बन्धमा निर्भर गर्दछ।
अब यो बिआरआईको सम्झौताले भू राजनीतिमा कस्तो असर पार्छ तपाईँ बुझेको मान्छे? मैले फेरि अर्को प्रश्न किन उठाएँ भन्दाखेरि अहिले चाहिँ संयोग अब जान लागेका यो एमसिसीका पक्षधर र चीन र अमेरिकाको सिधा वाकयुद्धै भएको थियो एमसिसीको कारणमा।
कानुनी रूपबाट होइन, कानुनी रूपबाट
डोनाल्ड लू भन्ने एकजना सहायक मन्त्री अहिले नेपालमै छन्, हो, उनी कट्टर बिआरआईको विपक्षमा थिए र एमसिसीको विषयमा मुलुकका पूर्व प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई फोन गरेर थर्काएका पात्र नेपालमा छन्।
त्यही बेला मैले एमसिसीको बेला बोलेको थिएँ, एमसिसीको विरोध नगर, र एमसिसीको विरोधमा चाइनिज पक्ष पनि त लागेकै थियो नि, एमसिसीलाई विरोध गर्नुको लागि चाइनिज पक्ष पनि लागेको थियो, त्यो अनुदान नलिनुपर्छ भन्ने मान्छेहरू उठाइएका पनि थिए। मैले त्यही बेला भनेको थिएँ, सुन्नुहोस् न, मैले जवाफ दिन्छु मलाई, कुनै पनि ऋण र अनुदानमा राजनीति नगरौँ है, राजनीति गर्न खोज्यो भने भू राजनीतिमा रणनीतिमा हामी खस्छौँ, हामीले नितान्त आफ्नो हित र भलाइको लागि ऋण लिनुपर्छ।
फेरि के भन्छन्? भन्नु त।
त्यो बेलामा एमसिसी लिँदाखेरि राजनीति नगरौँ भनेको थियो, त्यो बेलामा भयो। आज बिआरआई त हामीले लिएनौँ, अमेरिका त खुसी हुने भयो नि त, धन्यवाद दिनु पनि आएको होला। जसरी हिजो एमसिसी लिँदाखेरि अमेरिकाले दिन खोज्दा चिनले रोक्न खोजेको थियो, वाक त्यो भयो।
वाकयुद्धै भएको थियो।
आज एमसिसी त आयो र बिआरआई नलिँदा ए तैँले ठिक गरिस् त्यसमा पनि भन्नु, त्यो नै हाम्रो गलत थियो, हाम्रो यो नै गलत थियो।
प्रधानमन्त्रीले भेट्नु भएन, प्रधानमन्त्रीले यी सहायक मन्त्रीलाई भेट्नु भएन,
हामी मलाई के गर्थ्यो भने आज यदि साँच्चै नै यो राष्ट्रवादी तपाईँ हो, नक्कली राष्ट्रवाद होइन, बरु छारे टोखाको लागि हामी बिआरआईमा ऋणै लिन्छौँ, एकदम कम ऋण लिए चाहिँ मलाई ब्याज कम गरिदिए भन्नु पाइन्थ्यो नि त, पाउँदैन या अरू सुविधा दिए 40 50% त्यो लिए भए के हुन्थ्यो?
त्यो बाँकी नै छ नि, त्यो बहस त बाँकी नै छ नि, त्यो बहस बाँकी नै छ।
हामीले ऋण या अनुदानमा आँखा चिम्लिने होइन, कहिले कहिले अनुदान पनि देशको हित अनुरूप छैन भने लिनु हुँदैन।
फेरि एक थरी मान्छे यसो भन्ला नि, फेरि यो एमसिसीको पक्षधर डाक्टर पण्डित बिआरआईकोले यसले कहाँ कहाँ कमजोरी छ खोज्दै आयो भन्ला नि फेरि।
सर, यो देशमा हिजो एमसिसीको समर्थन गर्दा बिआरआईको मान्छे मूर्छा परेछन् मेरो भित्र, आज बिआरआईको कुरा गर्दाखेरि एमसिसी मूर्छा परेको छन् के? त्यो किन मूर्छा पऱ्यो भने त्यो त एकपक्षीय रूपबाट बोल्थ्यो। मैले त राष्ट्रको लागि बोलेको हो नि त, मलाई हिजो एमसिसीको दलाल भन्थे, आज मलाई बिआरआईको दलाल, तर म चाहिँ दलाल चाहिँ हो निश्चित भयो, म एमसिसीको दलाल पनि होइन, बिआरआईको दलाल हो, म नेपालको दलाल हो, नेपाली जनताको दलाल हो।
भने सार्वजनिक कार्यक्रममै भने एमसिसीको दलाल पनि होइन, बिआरआईको विरोधी पनि होइन।
अनि बिआरआईको दलाल पनि म नेपालको दलाल हो, नेपालीको दलाल हो। के भन्यो भने नेपालको हित र भलाइको लागि जे गर्दाखेरि म दलाल हुन चाहन्छु जान्छु। त्यसैले बिआरआईमा पनि ऋण लिनुपर्छ, तर हाम्रो हित र भलाइ आर्थिक समुन्नतिको लागि, अर्थतन्त्रलाई सुधार ल्याउनुको लागि लिनु पनि पर्छ।
अब यो बिआरआई र एमसिसी आम्ने सामने भयो त अब के हुन्छ मुलुकमा?
भएको छैन, बिआरआई र एमसिसी छैन। हामी के गर्नुपर्छ भने एमसिसीबाट अरू अनुदान मागौँ होइन, अब बिआरआईसित सफ्ट लोनमा मागौँ, तर चिनलाई पनि त गाह्रो होला नि। अमेरिकाले चाहिँ अनुदान, भोलि भारतले पनि अनुदान दिन सक्ला, अब हामीलाई अनुदान दिन्छ नि भारतले, दियो भने त चिन त हाम्रो मित्र मुलुक हो नि, उसलाई पनि त नैतिक दबाब त पर्छ नि। त्यसैले हामी चुपचाप आएर बसौँ, गाली
विश्वभरिका
सर।
देशहरूले बिआरआई
चिनले चाहिँदैन, यदि दिन पऱ्यो भने यो देशमा अहिले संसारभरिमा रणनीतिक हिसाबले आर्थिक अर्थतन्त्रमा चिनको अरू देशसित ठुलो सम्बन्ध होला, तर छिमेकी मुलुक तिब्बतसित जोडिएको कारणले नेपाललाई माया गर्ने हाम्रो ऐतिहासिक सम्बन्ध, भौगोलिक ऐतिहासिक चाहिँ सम्बन्ध, सांस्कृतिक सम्बन्ध भएको हुनाले धैर्यता राखौँ, चिनबाट पनि हामी अनुदान आउँछ।
तर डाक्टर पण्डित विश्वभरि नै छ त बिआरआईको आयोजनाहरू बनिरहेका छन्।
हाम्रो डिप्लोमेसी के सर, हाम्रो डिप्लोमेसी, त्यसैले हाम्रो डिप्लोमेसीलाई खालि राजनीतिक आँखाले चस्माले नहेरौँ, हाम्रो डिप्लोमेसी हाम्रो सहयोगलाई आर्थिक र कानुनी रूपबाट पनि हेरौँ, तिनटै पक्षमा हेरौँ र हामी निष्पक्ष र इक्विडिस्टेन्स प्रिन्सिपल। दोस्रो, भारत चिनलाई खुसी पारेर भारतलाई चिडाउने या भारतलाई खुसी पारेर चिनलाई चिडाउने नगरौँ। हामी भारतसित पनि जाउँ, हामीलाई सकेसम्म अनुदान देऊ, अनुदान दिएपछि हामी ऋण लिन्छौँ, यति लिन्छौँ है, यस्तो शर्तमा हामी देऊ है भन्ने।
भनेपछि यसरी भन्नु पऱ्यो, ऋण लिइसकेको छैन तर ऋण लिने फ्रेमवर्कभित्र चाहिँ हामी छिर्यौँ, हामीलाई चाहे लिन्छौँ नचाहे लिँदैनौँ।
ऋण त कसैले लिएको छैन, चिनसित पनि ऋण लिएको छैन। भनेपछि यति कुरा गरेर किन नसकेर एकैचोटि कार्यालय हामी अनुदान मात्र लिन्छौँ ऋण लिँदैन भन्ने बोल्नु ठाडो होइन।
तर भन्नुभयो भने दुवै गल्ती, दुवै गल्ती, अनुदान मात्रै र ऋण मात्रै दुवै गल्ती
यो डिप्लोमेटिक हो, त्यसमा अर्थ मन्त्रालय लगाउने सिम्पलबाट हेर्नु। हामीले ल के कारणले अनुदान मात्रै लिनुपर्छ ऋण लिँदैन भनेर भनेको यो राजनीतिक खतरा पनि होइन, अर्थतन्त्र होइन। भोलि अब हामीले ऋण नलिने, अब एडिबी र वर्ल्ड ब्याङ्कको ऋण लिँदाखेरि पनि हामीलाई नैतिक सङ्कट पर्ने, अर्थ मन्त्रालयलाई त गाह्रो पर्ने त, विष्णु पौडेललाई गाह्रो पर्ने भयो नि त, भोलि आउने अर्थ मन्त्रीलाई
पर्यो। भनेपछि अब एडिबी र वर्ल्ड ब्याङ्क, एक्सिम ब्याङ्कहरूबाट लिने ऋण अब लिने कि नलिने?
के कारणले लिँदैन ऋण? हामीले 26 खरब त छ नि त, के हो त कारण?
यो मुलुक ऋण लिएर,
यदि एडिबी र वर्ल्ड ब्याङ्कसित ऋण लिनु पनि कारण छ, आधार छ भने अरूसित पनि लिने आधार होला नि,
यो मुलुक ऋण लिएर ब्याज तिर्ने मुलुक हो, नलिकन त सुकै छैन।
हो नि। ल भनौँ न, जुन आधार र कारणबाट आज पनि हामी ऋण एडिबी र वर्ल्ड ब्याङ्क लिन्छौँ, त्यो आधार र कारण भयो भने हामीले के चिनबाट नलिने ऋण, के हामीले भारतबाट ऋण नलिने, जापानसित पनि नलिने त हो, त्यस्तो हो।
लिन्छौँ। भनेपछि यसको अर्थ के हो भने अब ऋणै नलिने कि भन्ने अर्थ पनि लाग्यो।
म त्यसै मैले बारम्बार भन्छ, कोही सुन्नेवाला छैन सर। सत्तामा बसेपछि र अहिलेको नेताहरूलाई के परिरहेछ भने जनताले बोलेको कुरा त भुक्या त हो नि, दुई चार दिन थाक्छन्, हामीले जे गर्नु गर्छ भनेर भनेको छन्। त्यसले गर्दा जनताहरू यति छन्, कुनै म एउटा पार्टीलाई भने सबै पार्टीका नेता पनि यति वितप्त छन्, यिनीहरू गयो भने भोलि कालो मुसो दल्ने, भोलि असान, यिनीहरू अब जिल्ला जिल्लामा जान सक्ने अवस्था चाहिँ छैन।
तर यो बिआरआई विश्वभरि लागू छ त।
सर बिआरआई भनेको एउटा फ्रेमवर्क भनेको उनको पोलिसी हो। बिआरआईलाई हामीले कसरी बुझ्नु हुन त म ठुलो विज्ञ होइन, म कानुनको विद्यार्थी भएको हुनाले म धेरै बोल्न चाहन्न। जसरी चिन अमेरिकाले शक्तिको रूपबाट, राजनीतिक रूपबाट, अर्थको रूपबाट जुन हेजिमोनी जुन प्रभाव डालेको छ विश्वभरि, त्यो प्रभावलाई पार्नको लागि चिन पनि अब उदयमान शक्ति भएको छ, भारत पनि उदयमान शक्ति भएको छ। हामी दुई देशबिचमा अवस्थित सानो मुलुक हो। त्यसैले चिनले यो बिआरआई भनेको हाम्रो लागि मात्रै बनाएको होइन, विश्वभरि नै उसले लगानी हो।
अबको सेन्चुरी एसियन सेन्चुरीमा छ।
र बिआरआईको उद्देश्य के हो भने अबको विश्वमा अनुदानको राजनीति गए के पैसा दिएर म मेरो साथी नजिक हुन्छ बनाउँछु होइन, अबको दिनमा पैसा खर्च गर्ने, आफूलाई पनि फाइदा हुने, त्यो देशलाई पनि त्यो लगानी गरेर त्यसलाई फाइदा गराउँछ, give and take, win win situation बनाउँछ।
अब व्यापारिक कम्प्लिट व्यापारिक सम्झौता र सहमति, समझदारी, सहयोग।
व्यापारिक सम्बन्ध नै इम्पोर्टेन्ट हो। अमेरिका र चाइनाको बिचमा कहिले पनि युद्ध हुँदै हुँदैन। यिनीहरूले प्रोक्सी वार गर्छन्, आफू वार गर्दै, किनभने अर्थतन्त्र बिगार्न चाहँदैन। बरु युक्रेनको वार गरिन्छ, सिरियाको वार गरिन्छ, अरू वार, यो चाहिँ प्रोक्सी वार हो के, आफू पछाडि पनि अरू लडाउने, तर दुबईको मालसामान बिकाउने, हतियार पनि बिकाउने
चाहँदैन, गर्छन्। तपाईँले अब बिआरआईको यो सम्झौताको बारेमा प्रश्न पारिदिनु भयो। अब अलिकति रवि लामिछानेको विषय गरौँ। रवि लामिछानेलाई दुर्व्यवहार भयो, रवि लामिछानेका कार्यकर्ताहरू राष्ट्रिय मानव अधिकार आयोगमा पुगे, तपाईँलाई कस्तो लाग्यो?
होइन। अब मैले पहिलेदेखि भन्दै थिएँ,
अब दुर्व्यवहार भयो भनेको भनिएको छ, हो कि होइन?
रवि लामिछानेको अनुसन्धानको सुरुवात संसदीय छानबिन समितिले गरेको रिपोर्टको आधारमा अगाडि बढाएको हो। यदि सहकारीमा ठगीको कुरा थियो त पहिला पनि बढाउन सकिन्थ्यो नि, किन संसदीय समिति गठन गर्यो? भला संसदीय समिति गठन गर्नु पर्थ्यो पर्दैन, कानुनी हैसियत थियो थिएन, आफ्नो प्रश्न त्यो बितिसक्यो, बनिसक्यो। सरकारले संसदले त्यो संसदीय छानबिन समितिको रिपोर्ट अनुसार अगाडि बढ्यो। त्यसमा त भनेको छ नि त्यो सहकारीमा प्रत्यक्ष रूपमा रवि लामिछानेको संलग्नता देखिएन, तर त्यो सहकारीबाट आएको पैसा कम्पनी मार्फत कम्पनीमा आएकोलाई कम्पनीमा दुरुपयोग भएको छ भने प्रचलित कानुन अनुसार अनुसन्धान गर। कति सिम्पल थियो हेर्नुहोस् त,
सूर्य थापाको प्रतिवेदनले त्यो भन्छ।
भन्थ्यो। अब भनेपछि के हुन्छ भनेपछि अहिले तर गर्दै गर्दाखेरि आजको दिनमा अन्तिम दिनमा पनि कहीँ पनि रवि लामिछानेले मैले कानुनी कुरा बोल्दैछु है।
अनि रविलाई सहकारी अन्तर्गत अनुसन्धान भइरहेछ कि? ओ
उसले अहिलेसम्म देखेकोमा चाहिँ कुनै सहकारीबाट ऋण लिएको छैन, कुनै सहकारीबाट उसको नाममा खाता खोलिएको छैन र उसको नामबाट चेक काटेर गोर्खा मिडिया नेटवर्क कम्पनीमा आएको छैन। भएको के छ भने रविलाई कतिपय सहकारी उसले साइन गरेको छैन, उसको नाम राखेर त्यो सहकारी कुनै व्यक्तिले खाता खोलिएको छ। किनभने सहकारीले सिधै कम्पनीले त दिनु मिल्दैन, ऐनमा लेखेको छ। त्यसैले के गर्यो भने सहकारीबाट एउटा खाता सहकारीभित्रै क्रिएट गरियो, ऋण खाता। अरू कुनै व्यक्तिको नाममा राखेर त्यो व्यक्तिले ऋण खाता काटेर उसले व्यक्तिगत आफ्नो पैसा ऋण लिएपछि त प्रयोग गर्न पाइने, त्यो सहकारीको ऋण पैसा आफ्नो खाता निजी चेक काटेर गोर्खा मिडियामा राखियो र त्यो कहाँबाट आयो भन्ने त प्रश्न त उठ्छ, आउँछ 24 करोड हुँदा त।
पाइन्छ, स्वाभाविक आउँछ, पैसाको स्रोत त चाहिन्छ।
अनि पछि के भने त्यहाँ चाहिँ जीबी राईले लेखेर दियो कम्पनीलाई, अडिटरलाई, मेरो यो रवि लामिछानेजी बसेको अवधिमा त्यो अवधिमा यति 24 करोड आयो, यो विभिन्न व्यक्तिको पैसाबाट, विभिन्न व्यक्तिको नामबाट, व्यक्तिगत चेकबाट यो गोर्खा मिडियामा जम्मा भएको पैसा भए पनि त्यो मेरो पैसा हो, मेरै मान्छे जम्मा गरेको छ, मैले ऋण दिएँ, कम्पनीलाई ऋण दिएँ भनेर त्यो कागज गरेपछि त्यो कागज आधारमा त्यो अहिले जुन हिनामिना गरेर जीबी राई या त्यो उसमा के अरे कम्पनी गोर्खा मिडिया नेटवर्कमा 24 करोड जुन हिनामिना भएको आरोप लाग्छ त्यो चाहिँ जीबी राईले कम्पनीलाई दिएको ऋण, व्यक्तिगत ऋण खातामा जम्मा भएपछि उल्लेख गर्यो। अब सहकारीमा बसेर के अरे त्यो कम्पनीमा बसेर कुनै एक्जिक्युटिभ डाइरेक्टरले हिनामिना गर्छ भने त कम्पनी ऐनको दफा 79 अनुसार चाहिँ फिड्युसियरी ड्युटी उल्लङ्घन गरेको र कम्पनीमा आएको पैसा कम्पनी आफैले चाहिँ उसले कम्पनी आफैले खर्च गर्नु मिल्दैन, उसले चेक काट्न सक्छ, कम्पनीको हातमा हुन्छ र भनेको।
स्विट सेयर कानुन मुलुकमा छैन।
त्यसैले कम्पनीको दफा 95ले के भन्यो भने कुनै पनि कम्पनीमा आएको पैसाको सम्पत्तिको चल अचलको कारोबार गर्नको लागि प्रतिनिधि भनेको सेयर होल्डर हुन्।
पछि रविलाई कुन विषयमा अनुसन्धान गर्नुपर्छ? त्यसो भए
उसलाई चाहिँ अहिले गर्नुपर्ने कम्पनी ल अनुसार गर्नुपर्ने।
कम्पनी ल अनुसार अनुसन्धान गर्नुपर्ने, कानुनी कारवाहीमा अगाडि बढाउनु पर्ने।
तर कम्पनी लमा चाहिँ एउटा चाहिँ के भनेको छ भने त्यस्तो कारवाही दफा 139ले के भन्यो भने कम्पनीभित्र भएको हिनामिनाको कारवाही गर्ने काम त्यहाँका सञ्चालक या सेयर होल्डरले मात्रै मुद्दा हाल्न सक्छ या कम्पनी रजिस्ट्रारले चाहिँ हिनामिना मुद्दा हाल्न सक्छ, सरकारी वकिलले होइन। र त्यो 2 वर्ष जेल पनि जान सक्छ। तर अब के गर्यो भने यहाँ राजनीतिक रूपमा मैले कसरी जोड्न खोजेँ भने यो हिजोसम्म मैले राजनीतिक प्रतिशोध भन्थेन, जब अब चाहिँ आएर सहकारीमा नदेखिने कम्पनी चलाउन नसक्ने चाहिँ सम्पत्ति शुद्धिकरण अनि यो छ सम्पत्ति शुद्धिकरण भनेको तपाईँलाई थाहा छ है। सम्पत्ति शुद्धिकरणकोमा लाग्नु सबभन्दा पहिला गैर कानुनी रूपबाट तपाईँका पैसा आएको हुनु पर्यो। दोस्रो तपाईँले कुनै आतङ्कवादी गतिविधिमा हाल्नु पर्ने, त्यो नितान्त भिन्दै कुरा हो। त्यसलाई अनुसन्धान गरेर पहिले थुनेर अनुसन्धान गरिँदैन, पहिला अपराध भएको छ छैन, अपराधको पैसा आएको छ कि छैन तपाईँको खाता भनेर पहिला त्यो हेर्नु पर्यो। त्यसै हुनाले त्यो 90 दिनमा थुन्ने मात्रै प्रयोजन हो भने देखियो। त्यसमा पनि रातारात जाने, डायरी खोज्ने, डायरी किन हो, डायरी खोजेको भ्यालु के रहेछ भने दुईवटा कुरा, डायरीमा मैले के के बयान दिएछु, किन 50 ठाउँ चाहिँ आज एक महिनादेखि बयान दिएकै छ, तपाईँ मैले सम्झिन्छु मैले यो ठाउँमा यो बयान गर्छु, यति मितिमा गरेको यो हो, यो बोलेको थिएँ भने टिप्छ नि त उसले।
खोज्नु ठिक छ।
उसलाई पनि त आफ्नो कुनै पनि अभियुक्तलाई आफ्नो कानुनी रूपमा बोल्नु, अनि डायरी खोज्नु मतलब उसलाई कन्फ्युजन भयो।
ए रवि लामिछानेको डायरी खोज्नुको कारण चाहिँ के हो?
अनि भोलि के गर्छ सरकारी वकिलले डायरी चाहिँ तपाईँले एउटा कुरा यहाँ बोल्नुभएको थियो, आज बोल्नु बाजिएन भनेर अनि मुद्दा त्याग गरौँ भनेर ऊ त बिर्सिन्छ नि। कम्प्युटर त होइन नि व्यक्तिको नाम, तपाईँ म पनि पढ्यो भने सक्छौँ भनेको 7-7चोटि बयान ल्याएको छ, 15-15 घन्टा बयान लिएको छ।
मान्छे मानसिक तनावमा हुन्छ, उसले सम्झिरहन्छ भने कहाँ क्यारे त्यो हुन्छ,
हुन्छ हुन्छ नि। त्यसो भए राति 12 बजे, ल राति 12 बजे लानै पर्ने अवस्था के छ भने बाबा कसरी अनि बाउ त जे पनि पाउँदैन, किनभने मान्छेलाई सुत्न पाउने अधिकार छ नि।
त्यो पाइँदैन।
अपराधीले पनि खान पाउनुपर्छ नि, अपराध गऱ्यो भने झुन्ड्याएर राख्ने हो र टर्चर दिएर राख्ने हो र उसलाई 8 घन्टा सुत्न पाउने, भला उसलाई केही अधिकार अनुसन्धानमा पर्दा वा अभियोग पुष्टि भएर जेलमा पर्दाखेरि केही उसका व्यक्तिगत अधिकार हनन हुन्छन्, कानुनले दिएको कुरा, तर त्यो हनन भनेको बेसिक नैसर्गिक अधिकार हुँदैन, बाँच्न पाउने, सुत्न पाउने, आफूलाई आराम गर्न पाउने। अर्को के अरे अहिले चन्दा कार्की डक्टर हुनुहुन्छ, जो एमडी एकदम ठुलो डक्टर, उहाँले के भन्नुभयो भने उहाँलाई हाई ब्लड प्रेसर पनि देखियो अरे। हाई ब्लड प्रेसरको बारेमा चाहिँ ब्लड प्रेसर चेक नगर्नु मतलब 80, 180 र 100 हो भने मतलब कुनै पनि बेला हार्ट एट्याक पनि हुनसक्छ, स्ट्रोक पनि हुनसक्छ। त्यसै उनीहरूले जब रवि लामिछाने एउटा आरोपी मात्र हुन्, उनी
उनी अभियुक्त होइनन्, आरोपित मात्रै हुन्, अभियुक्त होइनन्।
त्यति मात्र होइन, उनको 21जना सांसद भएको पार्टी छ, उनको दुईवटा ह्याट छ, एउटा चाहिँ व्यक्तिगत ह्याट छ, व्यक्तिगत रूपमा मुद्दा चलायो। उनी देशको नेताको ह्याट पनि त छ नि, उनले पार्टीलाई 11 लाख जनताको भोट त उनले पाएका छन्, ती व्यक्तिलाई अरू सर चाहिँ युज गर्नु हुँदैन नि। यी नेता हुन्, हेर्नुहोस् सबै नेताहरू पर्दा त हस्पिटल गएका थिए नि त, यिनी किन गएनन्?
थिए। एउटा सामान्य
अब उनले नमागे पनि त व्यापार बोल्नुपर्छ एउटा सानो अनि हेर्नुहोस् त।
व्यापारी पक्राउ पर्दाखेरि पनि हस्पिटलबाट छुट्यो।
अनि त्यो गरेपछि जब मानव अधिकारमा आएपछि अब मानव अधिकारको कुरा आयो, अब यिनले राजनीतिक रूप लियो कि यो घटनाक्रमले चाहिँ थिएन। तर जब किन भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छे आफै भेटेर बोल्नुमा त के भ्यालु छ?
डाक्टर बाबुराम भट्टराईले पनि के भन्नुभयो, दुर्व्यवहार भयो
त्यहाँ आफूले विज्ञहरू गएका छन्, संविधानविदहरू गएका छन्, धेरै मान्छेहरू भेट्न गएका छन्। उनीहरूले भनिसकेपछि अब नयाँ माहौल बन्यो। रवि लामिछानेजीको अझ अब चाहिँ अबको अनुसन्धान भनेको राजनीतिक प्रतिशोध हो भन्ने देखिन्छ।
भनेपछि सहकारीको होइन कि कम्पनी ल अन्तर्गत अनुसन्धान हुनुपर्ने, तर
त्यो त लेखेको छ, त्यो मैले बोलेको होइन बाबु प्रभु, त्यो चाहिँ सहकारीमै होइन, सम्पत्ति कम्पनीमा आएको कम्पनीको बारेमा प्रचलित कानुन बमोजिम कारबाही अगाडि बढाउनु भनेर त संसदीय छानबिन समिति, उच्च स्तरीय छानबिन समितिले भनेको कुरा बोलेको कुरा बिर्सिने हो र भने त्यो म के हुन्थ्यो म बताइदिन्छु। लट्ठी पनि नभाँचिने सर्प पनि के हुन्थ्यो, मैले हुन्थ्यो भने मैले पहिला पनि बोलेको थिएँ, ए सरकार मुद्दा तुरन्त हालिहाल न, मुद्दा हालिसकेपछि त अदालत मुद्दा हालेपछि के हुन्छ भोलि सहकारी यो चाहिँ भोलि आज मुद्दा हालेर चलाएपछि पनि सम्पत्ति शुद्धिकरणमा त यदि केही प्रमाण आयो भने थप पूरक अभियोग त ल्याउनै सकिन्छ नि, त्यो लिन्छ।
मुद्दा चलाउनु चाहिँ के ढिला गरिरहेछ?
हाल भन्दाखेरि हालेन। कुरा के थियो भने मुद्दा चलाउनु भन्दा पनि सकेसम्म उसलाई लामोभन्दा लामो समयसम्म जेलमा राख्ने, उसलाई मानिस दिने, राजनीतिक रूपबाट चाहिँ पार्टीको बदनाम गरोस् भन्ने हो कि भन्ने मान्छे उठाउनु खोज्यो।
उसलाई थिलथिलो बनाएर छोडिदिने।
यो जनताले यो कुरा त बुझ्यो कि अब मलाई बोल्न हिजोसम्म मलाई बोल्न गाह्रो थियो, मलाई रविको लयर भन्थेँ, म रविको लयर पनि होइन। र मैले कानुनको व्याख्या किन मैले रविको लयर होइन भने भोलि रविको बारेमा कानुनी रूपबाट कुनै गल्ती देखियो भने त ठिक गलत होइन उहाँलाई कारवाही गर्नुपर्छ बोल्ने हैसियत पनि त राख्नु पऱ्यो नि।
पर्यो।
उसको लयर हुने बित्तिकै मैले बोल्न पाउँदिनँ, लयर वकालत दिने बित्तिकै उसको गलत कुराले चाहिँ बोल्नु मैले उकास्न मिल्दैन, सही कुरा मात्रै बोलिदिनुपर्छ, त्यो होइन नि। त्यसैले मैले निष्पक्षता किन राख्न चाहेँ भने अहिले कानुनको व्याख्या गर्दा उसलाई फाइदा थियो।
पछि रविलाई सहकारी ठगी अन्तर्गत होइन कि कम्पनी ल अन्तर्गत चाहिँ अनुसन्धान गर्न सकिन्छ हेर्दाखेरि,
अहिलेसम्मको तथ्य प्रमाणले त्यो देखिएको छ, कम्पनी अनुसार गरौँ र सही ठगारी छ भने मुद्दा चाँडो राख नि त, मुद्दा राखेको भए गरौँ, त्यो गरे भए अनि अदालतको दायरामा आउँथ्यो।
र छिटोभन्दा छिटो मुद्दा दर्ता गरौँ।
थुन्सेकमा राखेर मुद्दा चलाउने हो कि धारिङमा राख्ने हो, किन सरकारले यति घेरेको भने यही नै फस्यो सरकार के। जब कुनै मान्छेलाई प्रमाण दिन लामो लाउँछ, ऊ राजनीतिक व्यक्ति पनि हो, राजनीतिक व्यक्तिलाई यस्तो गलत तरिकाले राजनीतिक हाइट चाहिँ पायो।
हिजो मात्रै झापाबाट केपी ओलीले के भने सहकारी ठगेर साथी पार्टी चल्दैन भन्दै थिए।
कसरी सहकारी उहाँले भन्नु मिल्छ प्रधानमन्त्रीज्यूले हामी सहकारी ठगीमा अनुसन्धान गरेका छौँ, ठगेको भन्ने शब्द भन्नु सोच्न मिल्छ?
सहकारी ठगेर साथी पार्टी चलाउन सकिँदैन, राजनीति हुँदैन भने।
ठग्यो त्यो भन्नु यो त त्यो राजनीतिक रूपबाट प्रधानमन्त्रीले त्यस्तो बोल्नु हुँदैन। कसैलाई कुनै पनि व्यक्ति नेपालको सबै कानुनी प्रक्रिया र विश्वव्यापी चाहिँ यो फौजदारी न्यायको सिद्धान्त के भने every person is innocent until proven guilty. प्रत्येक अभियोग लागेको व्यक्ति अदालतले दोषी ठहर नगर्दासम्म निर्दोष हुन्छ। आज
यो अर्को कोशी प्रदेशको तत्कालीन कानुन मन्त्री लीलाबल्लभ अधिकारीलाई मुद्दा नचलाउने भने सरकारी वकिलको जुन एक किसिमको निर्णय भयो त्यसलाई नै सर्वोच्चले किन सदर गर्यो?
अब एउटा कुरा चाहिँ के हुन्छ भने यो त्यो अधिकार चाहिँ मुद्दा चलाउने अधिकार एउटा राम्रो कुरा के भने सरकारी वकिलले भोलि प्रमाण ल्याएर प्रहरीले भने पनि मुद्दा चलाउने नचलाउने कानुनी ठिक छ छैन भने जाँच्ने त सरकारी वकिल हो। यसको सदुपयोग भएको भए राम्रो हो। तर कतिपय ठाउँमा तर सरकारी यहाँ चाहिँ के भने कुनै न्यायालयमा चाहिँ न्यायालय आफै दोषी होइन कि कुनै न्याय चाहिँ कुनै न्यायालयले राम्रो गरिदियो भने न्याय राम्रो हुन्छ, गलत न्याय गरिदियो भने गलत न्याय हुन्छ भनेर चाहिँ प्रहरीले यो हामीमा के भने राजनीतिक प्रभावबाट पुलिस चल्ने भएको हुनाले आफैमा प्रोसेस नै खराब होइन, प्रमाण तथ्यले मुद्दा चल्छ भन्ने देख्यो भने मुद्दा चलाउने चल्छ छैन होइन।
सरकारी वकिल त सरकार अन्तर्गत सरकारको दबाब प्रभावमा रहन्छ। त्यही रविकै केसमा यही प्रहरीका प्रमुखले यही महाधिवक्ताको कार्यालयले कुनै पनि खालको सहकारी उजुरी छैन भनेको होइन।
ओ ओ
अहिले 10तिर पक्राउ पुर्जी जारी भएको छ,
त्यसैले अब यो कानुनले दिएको नितान्त राम्रो पक्षलाई राजनीतिक रूपबाट दुरुपयोग गर्दा कहिले अदालतले त्यही कुरा बोल्छ। यो सर्वोच्च अदालतको पनि एउटा मान्यता के छ भने उसले जस्तो खालको यो पक्षको पनि नजिर बनाइदिएछ।
जस्तो खालको पक्ष पनि
त्यहाँ मुद्दा चलाउनु फिर्ता लिनु हुँदैन भन्ने खोज्यो भने त्यहाँ त्यो खालको हुन्छ।
त्यही पाउँछ।
अब आज अस्ति उसले चाहिँ होइन चाह्यो भने पाउँछ भने पाउँछ, त्यो एकदम राम्रो छ, सबै त पनि ठिक म पनि ठिक भनेको छु, त्यो चाहिँ हुँदैन। अदालतले केही न केही मार्गनिर्देशन गर्नु पर्थ्यो। सर्वोच्च अदालतका पनि कतिपय निर्णय है, मैले सर्वोच्च अदालत विरोध गर्नु निर्णयलाई हामीले विश्लेषण गर्न पाइन्छ। सर्वोच्च अदालत एसता गाली गर्दैन, निष्पक्ष न्याय दिने हो, न त मानहानि हुन्छ। तर त्यो निर्णय आफैमा चाहिँ सबै निर्णय चाहिँ न्यायसम्मत या हाम्रो रुल अफ ललाई अगाडि बढाउने खालको चाहिँ छैन। त्यो विश्लेषण गरेर र व्याख्या गरेर त्यसलाई चाहिँ हामी विरोध गर्न पाउने अवस्था छ
तर कति राम्रो शब्द प्रयोग गर्नुभयो भनेदेखि सबैलाई फिट हुने खालको चाहिँ नजिर छ सर्वोच्चमा, सबैलाई फिट हुने खालको, कसलाई के आवश्यकता पर्छ त्यो खालको नजिर देखाइदिए पुग्छ।
खालको। त्यो भने मतलब चाहिँ अब भनेपछि कहिलेकाहीँ घुमाउरो पारेर म सर्वोच्च गर्दैन, निर्णय गर्दै गर्दै राजनीतिक रूपबाट हाम्रा न्याय पद्धतिमा घुमाउरो पारेर राजनीतिक प्रभाव पर्न खोजेको कि भन्ने पो भान हुन्छ, त पऱ्यो भन्दिनँ है, त्यो निष्पक्ष छ, स्वतन्त्र छ।
पछि अदालत पनि राजनीति तपाईँको व्यक्तिगत विचारमा लिलाबल्लभ अधिकारीलाई मुद्दा लाग्नु पर्थ्यो होइन?
अब त्यो म हेर्नुहोस्, मेरो आज म त्यही हो, यो राजनीतिक र नीतिगत कुरा हो। मैले कागज हेरेको छैन, उहाँको पक्ष नभएको हुनाले कागज नहेरेको।
सरसर्ती हेर्दाखेरि किनकि उनीसँगै गएका ती पैसा दिएर बुझाएका जापान पुगेका तिनीहरू चाहिँ जेल चलान भए।
सरस्वती हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो बल्लभको मैले समर्थन गरेको थिएँ। म जहिले पनि कुनै पनि व्यक्तिलाई थुनेर कारवाही गर्ने होइन, पहिला सुन, सुनेपछि थुन, किनभने पहिला अनुसन्धान गरेर दर्ता हुने कुरामा चाहिँ यदि उनको संलग्नता त्यो हिसाबले चाहिँ पैसा लिने दिनुमा थियो भने उनी कारवाही हुन्छ।
त्यो आफ्नो पाटोमा छ। मैले थुन्न भनेन, मुद्दा दर्ता हुनु पर्थ्यो कि पर्दैन थियो?
तर उनी चाहिँ एउटा यता भ्रमणमा जान खोजेको, अरू यो समय जाउँ भनेर उनको संलग्नता लिने दिनुमा छैन र प्रमाण देखेन भने मुद्दा चल्दैन।
अनुसन्धानको विषय हो कि होइन? त्यो त सप्रमाण हस्ताक्षरै बाहिर आएको छ नि, सप्रमाण हस्ताक्षरै बाहिर आएको छ।
त्यसो त्यो हो भने त अब म तपाईँको बोलीमा आधारित भएर भने यदि तपाईँले भनेको कुरा त्यो तथ्य प्रमाणलाई देखिएको थियो भने मुद्दा चल्नु पर्थ्यो, यदि तपाईँले भनेको कुरा हो भने।
उनले नक्कली सबै किर्ते कागज बनाएका छन्। किर्ते प्रमाण के अरे उनलाई कार्डहरूदेखि लिएर सबै बनाइएको छ, प्रमाणहरू दिएको छ, सबै उनले आफैले हस्ताक्षर गरेका छन्, बहालवाला मन्त्रीले हस्ताक्षर गर्छन्।
त्यसमा मलाई त्यहाँ मन्त्रीज्यूलाई समर्थन गर्नु पनि जरुरी पनि छैन, विरोध पनि गर्नु छैन, तर म जहिले पनि बोल्दाखेरि म यही तपाईँको आउँदाखेरि एमसिसी बिआरआईको कागज मात्रै बोलेँ। मैले आज जति पनि बोलेको छु नि सुनिलजी, मैले आफ्नो व्यक्तिगत धारणा दिएको छैन है, बाई the way मैले कानुनी कुरा नै राखेर बोलेको छु। कानुनी कुरा गरेको हुनाले म तथ्यमा र मैले अहिले जहाँ पनि आजभन्दा 10 वर्ष अगाडि दिँदाखेरि पनि एमसिसीमा दिँदा म कागजै लिएर बस्थेँ र मैले एउटा आफ्नो चाहिँ के छवि दिन खोजिरहेको छु तपाईँको जस्तो टिभीमा भने प्रमाण र कागज कुरा, जस्तो मैले जस्तो उसको चाहिँ दुर्गा प्रसाईको बारेमा आयो नि, मैले बोलिनँ।
प्रमाणले पुष्टि गरेपछि बोल्ने। मैले यही प्रश्न सोधेको थिएँ, दुर्गा प्रसाईको चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, दुर्गा प्रसाईको बारेमा आएको छ, हो हुनसक्छ 72 अरब चाहिँ 72 हो।
कम्बोडियामा 32.5 अर्बको लगानी केपी ओलीको टेलिकममा।
यदि त्यो हो थियो भने त अनुसन्धानको दायरामा प्रधानमन्त्री पनि आउनुपर्थ्यो, तर त्यो लगानी गरेको भने म्याच्योर हुने प्रमाणै देखिएन क्या, कागज देखिएन। एउटा अनलाइनमा राखेको फोटोकपी गरेको कट एन्ड पेस्ट गरेकोले मात्र सबै प्रमाण मान्नु न, त्यो त दुरुपयोग हुनसक्छ। त्यसैले म अहिले
मैले भन्नु खोजेँ अनुसन्धानको विषय चाहिँ हो कि होइन? दुर्गा प्रसाईको झुट होस् या न सत्य होस्,
त्यो अनुसन्धान हुने त अनि रुख हो कि होइन भने जाँच जरा त देखिनु पऱ्यो नि त, जरै नदेखि रुख हो, जरामै विवादास्पद भयो कि
जरै हो, त्यो रुख नै होइन भन्न सकिन्छ, रुख हो भन्न सकिन्छ।
रुख होइन, जरा पहिले रुखको त जरा हुन्छ नि, रुख आफैमा आउँदैन नि, रुख हो, रुखलाई काट्नुपर्छ भन्नु हुनाले त्यो छैन, त्यो छैन,
केही न केही कुरा दिएका छन् नि उनले, होइन? केही न केही अलिअलि सङ्केत त दिएका छन्।
त्यो छैन, मैले हेर्न पाएको छैन अहिलेसम्म देखेको कागज अन्य कागज त्यही अनुसन्धान हुँदैछ। अब के गर्ने त्यो यो चाहिँ दुर्गा प्रसादको लागि अनुसन्धान गर्न दिउँ, केही जरा देखियो भने त त्यो अनुसन्धान देखियो, केही प्रमाण देखियो भने त मुद्दा चल्नै पर्छ, अरूले चल्ने केपी शर्मा ओली मात्रै मुद्दा नचल्ने कुरा होइन। तर आजको दिनसम्म म्याच्योर भइसकेको छैन, म त्यसैले त्यो विषयमा बोल्दिनँ।
अर्को यो वाइड बडीको भ्रष्टाचारको विषय सार्वजनिक भयो, अब मुद्दा दर्ता भयो, मुद्दा लाग्यो। अब यो विशेष अदालतले एक किसिमको फैसला गर्यो। निगमका वायु सेवा निगमका तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, महाप्रबन्धक सुगत रत्न कंसका तथा सञ्चालक समितिका सदस्य द्वय बुद्धि सागर लामिछाने र शिशिर कुमार ढुङ्गाना दोषी ठहर गर्यो विशेष अदालतले। अब यसमा चाहिँ तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही चाहिँ उम्किए।
यो असाध्यै एकदम सेन्सिटिभ, मलाई असाध्यै चित्त दुखाउने कुरा हो। म कर्पोरेट लयर, आर्थिक विकास र कानुन सँगसँगै जानुपर्छ। हामी फिडी कन्ट्र्याक्ट, इन्टरनेसनल ट्रेड कन्ट्र्याक्टमा यदि अगाडि बढेका छौँ, हाम्रो दक्षता कमी भएर आज यो देशमा यस्तै यस्तै खालको भ्रष्टाचार मुद्दा चलेको हुनाले विकास निर्माणमा हामी अगाडि बढ्न सक्दैनौँ। यो घटनाक्रम मैले यो खालि चाहिँ वाइट बडी मात्रै लिन, मेलेम्चीको अस्ति मात्रै कति 4जना मान्छेलाई घोषित गरे, त्यो बाहेक अरू आर्थिक विकासमा कुरामा गरेको। यो देशमा के देखियो, सिम्पल कुरा, संसदीय छानबिन समिति गठन हुन्छ, उसले आफ्नो हेरेर मुद्दा चलाइदिए, यहाँ त हिनामिना भएको छ भन्ने, त्यो रिपोर्ट आएपछि अख्तियारले कारवाही चलाइ अनुसार गर्ने, अनि गरेपछि यो भन्दाखेरि के भन्छ नि, यो टेक्निकल कुरा हो।
यसलाई ठ्याक्कै तपाईँ एक लाइनमा के भन्नुहुन्छ यो विशेष अदालतको फैसलालाई?
इन्टरनेसनल कन्ट्र्याक्टमा प्राइसको भ्यालु के भएको छ, टेन्डरिङ प्रक्रिया के छ, त्यसमा जति मैले पनि वाइट बडीको नजिक अध्ययन गर्ने मौका पाएको थिएँ, त्यहाँ जुन हिसाबले अहिले फैसला भएको छ त्यस्तो हिसाबले फैसला भएर चाहिँ हिनामिना गरिदेखि, किनभने भएको देखाउन प्रमाण चाहिँ मैले के छैन, कागजमा थियो भने हेरेको थिएन।
हिनामिना भएको छैन भन्ने तपाईँको जिकिर।
के गर्यो भने नेपाल सरकारलाई सस्तोमा किन्न पर्ने प्लेन महँगोमा बेचेर सरकारलाई हानि नोक्सानी बाहिरलाई कम,
$1मा कम्पनी खोलेर तौल घटाएर करप्सन भयो एक लाइनमा।
यसलाई 15 आधा घन्टा लाग्छ। कम्पनीले विश्व संसारमा ठुल्ठुला कम्पनी बनाउँदाखेरि कुनै पनि यस्ता परियोजना स्पेसल पर्पस भेहिकल SPV भन्छ, त्यो बनाउने जहिले पनि कम्पनी 1 रुपियाँले बन्छ, एउटाले पनि बन्छ। नेपालमा 100 जना राख्ने त आफ्नो कुरा हो, 101 रुपियाँ कम्पनी अमेरिकन बन्छ, तर कम्पनी 1 रुपियाँ पनि उसले अरबौँको कारोबार गर्छ, परिपाटी उसलाई बुझाउन सकिँदैन। त्यसैले 1 रुपियाँको कम्पनी दर्ता गरेको कारण नेपालको बुझाइ नगरौँ, नेपालको बुझाइ नगरौँ, अन्तर्राष्ट्रिय परिपाटीमा त्यो गलत होइन।
$1को कम्पनी
सेकेन्ड कुरा के भयो भने फिडी कन्ट्र्याक्ट, अन्तर्राष्ट्रिय चाहिँ सेल्स कन्ट्र्याक्टको विज्ञता न अख्तियारमा त्यति छ, किन उनीहरूको अख्तियार त एउटा अनुसन्धान कमिटी हो, त्यसलाई सरकारले पैसा दिएर एक बिकेर छ, न यस विशेष अदालतमा यस्तो कानुन बुझ्नुपर्ने, यस्ता विश्लेषण गर्न सक्ने जजको कमी छ, जजलाई त्यो ट्रेनिङ दिएको छैन। त्यसैले केही अपराध गरे प्रमाणले भ्रष्टाचार गरेको भन्ने आफ्नो तथ्य होला, त्योमा जान चाहिन। तर यी यस्ता कम्प्लिकेटेड आधुनिक कानुन पद्धति, आधुनिक कारोबारलाई हामी बुझ्नु।
ए टेक्निकल विषयमा पनि बुझ्नुपर्छ।
यो देशमा स्क्रो अकाउन्ट भनेको के हो कुरा नबुझेर म भर्खर अमेरिकामा फर्के पढेर काम गरेर आएपछि 2000मा नेपाल ब्याङ्क र यो चाहिँ यो अमेरिकन कम्पनी बिचमा भएको मुद्दामा मैले मिलापत्र गरेर नेपाललाई $4 मिलियन बचाइदिएको थिएँ। त्यो बेलामा नेपालका विज्ञले स्क्रो अकाउन्ट भनेको पनि कन्सेप्ट बुझेनन्। स्क्रो अकाउन्ट भनेको तपाईँले मिलापत्र गर्नु पऱ्यो भने तपाईँहरू म मिलापत्र हुनु पऱ्यो भने म पनि साइन गरेर कागज राख्छु, तपाईँले कागज दियो, त्यो कागज थर्ड पार्टीले राख्छ क्या।
भनेपछि अब अन्त्यमा अदालतमा पनि टेक्निकल कुरा बुझेका मान्छे चाहियो।
एकदमै अहिले यो मुद्दामा टेक्निकलको विश्लेषणको कमीले नै यो मुद्दामा भ्रष्टाचार भएको छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी। यस्ता विषयमा, गैर राजनीतिक विषयमा, अर्थतन्त्रको विकास र यो कानुनको कुरामा जहाँ पनि आउँछ म जस्तो मान्छेले बोल्ने मौका दिनुहोस्। आज मैले यो बिआरआईको बारेमा जुन कानुनी पक्ष र आर्थिक पक्षलाई विश्लेषण गरेँ, यति मौका ठाउँमा एक दुईवटा टिभी बाहेक ठुला मिडियाले मौका पाएको थिएन। कतिले जानेर पनि यसलाई विश्लेषण गराउन चाहँदैनन्, राजनीतिक रूप मात्रै दिन चाहन्छन्, कतिले नबुझेर पनि गरे होलान्।
कसैले जान्दैन।
तर तपाईँको यो मिडियामा आज मैले बुझाउने प्रयास गरेको छु, हेरौँ कति बुझाएको छन् यो पछि नै थाहा पाउँ।
पक्कै पनि आज हामीले विशेष गरी बिआरआई र त्योसँग जोडेका विषय प्रसङ्ग र अहिलेका समसामयिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटाउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।